ड्यामेज गर्ने चान्स बढी छ भने त्यो एरियाहरूमा हामीले अर्थक्वेकको लागि डिजाइन गर्नु पर्यो। इन्डिया ठुलो कन्ट्री छ, त्यही भएर उसले धेरै जोनमा डिभाइड गरेको छ होइन। एउटा जोनमा भ्यालु र अर्को जोनको भ्यालुमा धेरै फरक हुनसक्छ। नेपाल सानो छ भनेको नेपाललाई हामीले कुनै एउटा लाइक सानो रिजन भएकोले हामीले पुरै नेपाललाई नै जोन 5मा लाइ गर्छ भनेर डिजाइन गर्न सक्छौँ यदि IS code use गर्यो भने है। अहिलेको लागि हामीले नेपाल जोन 5मा लाइ गर्छ भनेर अज्युम गर्छौँ। जोन 5 भनेको यस्तो रिजन हो जहाँनिर IS code अनुसार चाहिँ यस्तो रिजन हो जहाँनिर अर्थक्वेकको म्याग्निट्युड सबसे बढी हुने चान्स छ है। अब म्याग्निट्युड भन्दा पनि अर्थक्वेकले गर्ने इफेक्ट सबसे बढी हुन सक्ने, अर्थक्वेकको इन्टेन्सिटी सबसे हाई भएको, हाई प्रोबेबिलिटी भएको रिजनहरू चाहिँ जोन 5मा लाइ गरिरहेछ है। अब हामीले अहिलेको लागि हाम्रो एन्ड गोल भनेको म तपाईँहरूलाई लास्टदेखि देखाउन थाल्छु ल। हाम्रो एन्ड गोल भनेको अर्थक्वेक लोड क्यालकुलेट गर्ने हो है, त्यो पनि लिनियर स्ट्याटिक। अब यही कोडबाट dynamic design, linear static design जे डिजाइन गरे पनि गर्ने त यही कोडबाट हो है। तर सबैभन्दा फर्स्टमा हामीलाई जस्तै यो तलको तल हाम्रो डाइनामिक डिजाइनको कुराहरू भयो होइन। जस्तै हेर्नु त यो हाम्रो अर्थक्वेक लोडको लागि म तपाईँहरूलाई सबैभन्दा पहिला सबैभन्दा लास्टको फर्मुला देखाइरहेको छु ल। यो भनेको हाम्रो अर्थक्वेक लोडको लागि जस्तै 7.7मा गएर तपाईँहरूले अर्थक्वेक लोड क्यालकुलेट गर्न सक्नुहुन्छ है। अर्थक्वेक लोड भनेको क्युआई है, यो डिजाइन ल्याटरल फोर्स हेर्नु त, design lateral force at floor I. मैले अघि तपाईँहरूलाई Q1, Q2, Q3 गरेर देखाएको थिएँ नि, हो त्यसमा design lateral force at floor I calculate गर्न क्युआई भनेको के केमा डिपेन्ड गरेको छ भने एउटा बेस सेयर दिइरहेको छ उसले हामीलाई भिबी है, भिबी अनि into WIHI square divided by summation J is equals to 1देखि N WJ HJ square, यस्तो एउटा फर्मुला दिइरहेछ। हामीलाई यो फर्मुला आउनु पर्दैन, यो लास्टको अर्थक्वेक लोड क्यालकुलेसन जहिले पनि इट्याब्सले आफै गरिदिन्छ। हामीले भिबीको भ्याल्यु अथवा यो भिबी क्यालकुलेट गर्ने प्रोसेस हामीलाई थाहा भयो भने जस्तै तपाईँले जुन डिजाइन गर्यो भने अब तपाईँहरूले यो अहिलेको लागि मैले हाम्रो एन्ड गोल जस्तै बेस सेयर क्यालकुलेट डाइनामिक एनालिसिसबाट पनि तपाईँहरूले बेस सेयर क्यालकुलेट गर्नुहुन्छ, लिनियर स्ट्याटिक एनालिसिसबाट पनि तपाईँहरूले बेस सेयर क्यालकुलेट गर्नुहुन्छ। यदि तपाईँलाई बेस सेयरको भ्यालु थाहा भयो भने यो भिबी भनेको बेस सेयर हो है। यदि हामीले बेस सेयरको भ्यालु क्यालकुलेट गर्न सक्यो भने यिनीहरू भनेको त कन्सट्यान्ट नै हो। जस्तै हेर्नु त डब्लुआई भनेको बिल्डिङको seismic weight at floor I है, seismic weight of floor I भनेको बिल्डिङको सिस्मिक वेट भनेको त डेड लोड र लाइभ लोडको सम त हो होइन। भने बिल्डिङको डेड लोड पनि थाहा छ, लाइभ लोड पनि थाहा छ भने हामीले डब्लुआई क्यालकुलेट गर्न सक्छौँ। हाइट भनेको जस्तै हाम्रो बिल्डिङको हाइट कति छ, अब यदि हामीलाई हाइट पनि थाहा छ अनि वेट पनि थाहा छ भने अनि बेस सेयरको भ्यालु यदि हामीले क्यालकुलेट गर्न सक्यो भने लिनियर स्ट्याटिक एनालिसिसमा तपाईँहरूलाई यो पछाडिको पार्ट हेर्नु त WIHI square divided by J is equals to 1देखि N WJ HJ square, यति क्यालकुलेसन भनेको डिफिकल्ट हुँदैन होइन। अब तपाईँले यदि भिबी क्यालकुलेट गरिहाल्नुभयो भने हो, यो भिबी क्यालकुलेट गर्न चाहिँ अब dynamic, linear static different process छ। आज हामीले के गर्छौँ भने लिनियर स्ट्याटिक एनालिसिसबाट यो भिबी क्यालकुलेट गर्न सिक्नु पऱ्यो फर्स्टमा है। अनि त्यो पछि त अब यो अर्थक्वेक लोडको भ्यालु त इट्याब्सले आफै क्यालकुलेट गर्छ, किनकि इट्याब्सलाई सिस्मिक वेट पनि थाहा हुन्छ, हाइट पनि थाहा हुन्छ। अनि सिस्मिक वेट र हाइट थाहा छ, यदि इट्याब्सले भिबी क्यालकुलेट गर्न सक्यो भने उसले हाम्रो अर्थक्वेक लोड मैले अघि बनाएको फिगरमा एकचोटि फेरि बनाउँछु है। हाम्रो एन्ड गोल भनेको के हो भन्दाखेरि हाम्रो स्टोरी यस्तो, हाम्रो स्ट्रक्चर यस्तो छ है। अब हाम्रो स्ट्रक्चर यस्तो छ, अब हामीले यो स्ट्रक्चर कति तल्लाको छ, अब हामीलाई अहिलेको लागि मानौँ यो स्ट्रक्चर 3 तल्लाको थियो होइन। 3 तल्लाको थियो भने हामीले यहाँनिर 3वटा लम्प मासहरू क्रिएट गर्छौँ जहाँनिर गएर हामीले अर्थक्वेक लोड लगाउँछौँ है। अब मैले मानिलिउँ यो ठाउँमा गएर एउटा अर्थक्वेक लोड लगाएँ यसरी है। यो भनेको Q1 है, यो भनेको Q2, यो भनेको Q3, यो भनेको जस्तै क्युआई। अब उसले फर्मुला के थाहा छ, QI is equals to VB into WIHI square divided by summation J is equals to 1देखि N WJ HJ square होइन। भने मैले भिबी क्यालकुलेट गरेँ भने मैले Q1, Q2, Q3 calculate गर्न सक्छु यदि मलाई सिस्मिक वेट र हाइट थाहा छ भने है। अब हामीले के गर्छौँ, अब यो कोडले है, जस्तै यो कोडले के गर्छ, पहिला मलाई भिबी क्यालकुलेट गर्नको लागि भ्यालु दिन्छ, भिबी कसरी क्यालकुलेट गर्ने भनेर है। हो, अब हामीले के गर्छौँ, भिबी क्यालकुलेट गर्नलाई भिबी भनेको एएच इन्टु डब्लु, यो चाहिँ हामीलाई IS कोडले दिएको फर्मुला हो है। मैले तपाईँहरूलाई जस्ट यो फर्मुला देखाइरहेको छु। यो जस्तै यसमा पहिला क्युआई भनेको यहाँनिर हामीले के भन्छ भने क्युआई, यो फर्मुला तपाईँहरू आफै लेख्नु ल, मैले यो राम्रोसँग लेख्दिनँ है किनकि मसँग पुरै सिम्बोलहरू छैन जुममा, तपाईँहरू मिलाएर लेख्नु। क्युआई भनेको भिबी इन्टु भिबी भनेको बेस सेयर हो है, यो बेस सेयर इन्टु अब summation I is equals to 1देखि an, म त्यसलाई why square लेखिदिन्छु, तपाईँहरू मिलाएर लेख्नु ल। Summation I is equals to 1देखि an WI summation होइन, summation WIHI square divided by summation J is equals to 1देखि N WJ HJ square गरेर हामीले earthquake load Q1, Q2, Q3को value calculate गर्न सक्छौँ। तपाईँहरूले यो गर्नु पर्दैन, तपाईँहरू लाइक बाइचान्स कसैलाई डिफिकल्ट भइरहेछ भने केही प्रब्लम छैन, यो कुरा इट्याप्सले आफै क्यालकुलेट गर्छ होइन। अहिलेको लागि हामीलाई भिबीको क्यालकुलेसन बुझ्नु पर्यो, इम्पोर्टेन्ट यो छ है। भिबीको क्यालकुलेसन बुझ्नको लागि हामीलाई एएच इन्टु डब्लु, जस्तै अब तपाईँहरूले अहिले कोडमा गएर हेऱ्यो भने भिबी भनेको एएच इन्टु डब्लु हुन्छ। एएच भनेको हाम्रो बेस सेयर कोफिसिएन्ट है, त्यही भएर यो लिनियर स्ट्याटिक मेथडमा एएच क्यालकुलेसन सजिलो छ क्या। तपाईँहरूले सिम्पली अब बेस सेयर क्यालकुलेट गर्नलाई तपाईँलाई रेस्पोन्स चाहिँदै चाहिएन क्या। जस्तै तपाईँले डाइनामिक एनालिसिस गर्यो भने तपाईँहरूलाई बेस सेयर क्यालकुलेट गर्न तपाईँलाई रेस्पोन्स चाहिन्छ, जस्तै मेरो बिल्डिङले कस्तो रेस्पोन्सहरू दिइरहेछ भन्ने कुरा चाहिन्छ, त्यही भएर यसको नाम रेस्पोन्स स्पेक्ट्रम भयो नि त। तर लिनियर स्ट्याटिक एनालिसिसमा तपाईँलाई रेस्पोन्स चाहिएन क्या, जस्ट तपाईँले बिल्डिङको अरू प्यारामिटरको आधारमा एउटा एएच भनेको बेस सेयर कोफिसिएन्ट है। अब मैले एउटा कोफिसिएन्ट क्यालकुलेट गर्छु अनि कोफिसिएन्टबाट डाइरेक्ट बेस सेयर आउँछ, त्यसको लागि मलाई रेस्पोन्स चाहिँदै चाहिएन भने यो एएच भनेको चाहिँ बेस सेयर कोफिसिएन्ट है, अथवा अब यसको केही भ्यालु हामी लेखौँला होइन। अहिलेको लागि एएच भनेको बेस सेयर कोफिसिएन्ट हाम्रो भयो, एउटा कोफिसिएन्टको भ्यालु हामीले निकाल्नु पर्यो। अनि डब्लु भनेको सिस्मिक वेट। अब हामीलाई यदि सिस्मिक वेट र डब्लुको भ्यालु थाहा भयो भने हामीले के गर्न सक्छौँ भन्दाखेरि बेस सेयर क्यालकुलेट गर्न सक्छौँ। अब तपाईँहरूले अहिले कोडमा गएर हेऱ्यो भने हेर्नु त, मेरो यो कोड हो है। तपाईँहरूले यो कोडमा गएर हेऱ्यो भने मेरो बेस सेयरको लागि यहीँ छ हेर्नु है, यो चाहिँ बेस सेयर क्यालकुलेट गर्ने फर्मुला हो, मैले यहाँ हाइलाइट गरिरहेको छु। हेर्नु त, यो बेस सेयर भनेको VB is equals to AH into W, जसमा एएच भनेको डिजाइन होराइजेन्टल एसेलरेसन स्पेक्ट, यो एएच भनेको चाहिँ मेरो बेस सेयर कोफिसिएन्ट हो। अब यहाँ उसले अलिकति लेखिरहेछ। डब्लु भनेको सिस्मिक वेट अफ बिल्डिङ। हेलो, तपाईँहरूले मैले बोलेको सुन्नुभयो?
यस सर, अब सुन्यो।
मैले यस्तो भयो क्या, मैले तपाईँहरूलाई एडमिट गर्न ट्राई गरेको थिएँ दुईजनालाई, त्यो बेलामा मेरो ठ्याक्क इन्टरनेटमा केही इस्यु भएछ है। हामीले के गरिरहेछौँ भन्दाखेरि अहिले लिनियर स्ट्याटिक एनालिसिस गर्न खोजिरहेछौँ। यो बिचबिचमा अलिअलि डिस्ट्र्याक्सनहरू भएर यताउता मुभ गर्दा केही इस्युहरू आइरहेछ है, त्यो डिस्ट्र्याक्सनहरू हामी लिमिट गर्न ट्राई गरौँ। जस्तै होइन, मैले के गर्न खोजिरहेको छु भन्दाखेरि बेस सेयर क्यालकुलेट गर्न खोजिरहेको छु। बेस सेयर क्यालकुलेट
रेकर्डिङ गर्नु न।
रेकर्डिङ मैले गरिरहेको छु ल, अहिले रेकर्डिङ भइरहेछ। जस्तै होइन, मैले अहिले होइन बेस सेयर क्यालकुलेट गर्न खोजिरहेको छु है। अब बेस सेयर क्यालकुलेट गर्नको लागि हामीसँग भएको भ्यालुजहरू हेर्नु त यहाँ छ है। जस्तै मैले अहिले के गरेँ भने मलाई यो बेस सेयर भनेको भिबी हो होइन, मलाई क्युआई क्यालकुलेट गर्न भिबी चाहिन्छ, बुझ्नुभयो है। मैले क्युआई भनेको इट्याप्सले क्यालकुलेट गर्छु, इट्याप्सले सिस्मिक वेट र हाइट थाहा हुन्छ होइन। तपाईँहरूले भिबी क्यालकुलेट गरेर जान्नु पहिला। जस्तै अब मैले यो लिनियर स्ट्याटिक एनालिसिस जुनसुकै कोडबाट गरेँ भने पनि मेरो एन्ड गोल भनेको क्युआई क्यालकुलेट गर्ने हो। क्युआई क्यालकुलेट गर्न मलाई बेस सेयर चाहिन्छ। यो बेस सेयरको फर्मुला कोड अनुसार फरक हुन सक्ला होइन, हुन त हुँदैन है। तपाईँको बेस सेयर कोफिसिएन्टको फर्मुला कोड अनुसार फरक होला, यो वेट क्यालकुलेट गर्ने प्रोसेस कोड अनुसार फरक होला, तर तपाईँले लास्टमा गएर तपाईँसँग बेस सेयर कोफिसिएन्ट र वेट तपाईँले करेक्टली क्यालकुलेट गर्नुभयो भने कुनै कोड युज गरेर तपाईँले बेस सेयर निकाल्न सक्नुहुन्छ। यदि तपाईँलाई बेस सेयर आयो भने क्युआई आउँछ भने मैले बेस सेयर निकाल्न के गर्नु पर्यो, जम्मा एएच इन्टु डब्लु भनेको मेरो एएच भनेको base shear coefficient into seismic weight of building, बुझ्नुहुन्छ है। अब मैले फर्स्टमा के गर्नु पर्यो, एएच क्यालकुलेट गर्नु पर्यो है। अब एएच क्यालकुलेट गर्नुभन्दा अगाडि म तपाईँलाई एउटा टाइम पिरियडको फर्मुला देखाउँछु। यो पछि मलाई एएच क्यालकुलेट गर्न युज हुन्छ, त्यसले मैले पहिल्यै देखाइरहेको छु, यहीँ छ, नजिकै छ हेर्नु त। मेरो जुन ठाउँमा VB is equals to H into W छ त्यसकै तल ठ्याक्क मलाई टाइम पिरियडको फर्मुलाहरू दिएको छ है। यो भनेको फन्डामेन्टल टाइम पिरियड फर्स्ट मोडमा फन्डामेन्टल टाइम पिरियड एउटा बिल्डिङको फर्स्ट मोड अफ भाइब्रेसनको लागि लिनियर स्ट्याटिक एनालिसिस गर्दाखेरि मेरो यो टाइम पिरियड हो है। टाइम पिरियड भनेको एकैछिन ल, मलाई कसैले एडमिट मी भन्नुभयो, म एडमिट गरिदिन्छु। कसले भन्नुभएको हो? एडमिट भइसक्नुभयो है। ल, कस्तो छ भन्दाखेरि हेर्नु त, मैले अहिले के गर्न खोजिरहेको छु भने यो बिल्डिङको लिनियर स्ट्याटिक एनालिसिस गरिरहेको छु। यो मोड अफ भाइब्रेसन हेर्दा मेरो फर्स्ट मोडको लागि टाइम पिरियड भने 0.075, height of the बिल्डिङको power 0.75 for RC frame buildings भनेर छ। अहिले हामीले आरसी फ्रेम बिल्डिङ नै डिजाइन गर्न हो, बुझ्नुहुन्छ है। मैले फ्रेम बिल्डिङ रिइन्फोर्स कङ्क्रिटले डिजाइन गरेको छु, त्यसैले यसको नेम भनेको आरसी फ्रेम बिल्डिङ हो। तपाईँले स्टिल डिजाइन गर्नुभयो भने तपाईँको लागि टाइम पिरियडको फर्मुला फरक हुन्छ। अहिले मेरो अब यो टाइम पिरियडको फर्मुला कोड वाइज चेन्ज हुनसक्छ। जस्तै एनबिसी 105 को पुरानो भर्जनमा टाइम पिरियडको अर्कै फर्मुला छ, अहिले 2020को नयाँ भर्जनमा यही फर्मुला दिएको छ टाइम पिरियडको लागि होइन। तर तपाईँले अब बुझ्नुहुन्छ नि, जस्तै फ्युचरमा यो कोड मोडिफाई हुँदाखेरि टाइम पिरियडको फर्मुला चेन्ज भएर आउन सक्छ, तर डिजाइन क्यालकुलेसनमा तपाईँले क्यालकुलेट गर्नुपर्ने कुरा त टाइम पिरियड नै हुन्छ। भने तपाईँले टाइम पिरियड क्यालकुलेट गर्नको लागि अहिले हामीसँग भएको फर्मुला यही हो भनौँ होइन, 0.075 height of the बिल्डिङको power 0.75 भनेको तपाईँको टाइम पिरियड बिल्डिङको हाइटमा मात्रै डिपेन्ड गर्यो है। अब तपाईँको हाइट अफ स्ट्रक्चर जति छ त्यो अनुसार तपाईँको टाइम पिरियड चेन्ज हुन्छ। यो कुरा मैले अलिक भनिदिइहालेँ ल तपाईँहरूलाई। अब मैले के गर्नु पर्यो, मेरो बेस सेयर क्यालकुलेट गर्नु छ। मलाई बेस सेयर क्यालकुलेट गर्न मलाई एएचको भ्यालु, एएच भनेको बेस सेयर कोफिसियन्ट हो। अब मैले बेस सेयर कोफिसियन्टको भ्यालु क्यालकुलेट गर्छु है। अब बेस सेयर कोफिसियन्टको क्यालकुलेसनको लागि तपाईँले सबैभन्दा फर्स्टमा एएच भनेको Z by 2 I by R SA by G, अब मैले हिजो क्लासमा भन्दै थिएँ होला अलिअलि होइन, त्यही पनि एकचोटि हामी हेरिहालौँ। जस्तै तपाईँलाई कोडमा होइन उसले हामीलाई बेस सेयर क्यालकुलेसनको लागि फर्मुला दिन्छ है। पहिला हामीले फर्स्ट काम भनेको बेस सेयर कोफिसियन्ट क्यालकुलेट गर्ने होइन। अब बेस सेयर कोफिसियन्ट क्यालकुलेट गरिसकेपछि हेर्नु त, अब 6.4.2मा तपाईँहरूले IS 1893 2002 use गर्नुभयो भने, अब नयाँ कोड छ, हामी नयाँ कोड पनि हेरौँला। यदि 2002 युज गर्नुभयो भने हेर्नु त 6.4.2मा गएर हेर्दाखेरि एएच भनेको Z by 2 I by R SA by G है। यो चाहिँ हाम्रो एएच क्यालकुलेसनको लागि फर्मुला भयो। अब तपाईँलाई ZIR SA by G यति भ्यालु थाहा भयो भने तपाईँले के गर्नु सक्नुहुन्छ, बेस सेयर कोफिसियन्ट क्यालकुलेट गर्न सक्नुहुन्छ। यदि तपाईँले बेस सेयर कोफिसियन्ट क्यालकुलेट गर्न सक्नुभयो भने अनि तपाईँलाई सिस्मिक वेट थाहा भयो भने तपाईँले बेस सेयर क्यालकुलेट गर्न मिल्छ। भने अब हाम्रो फर्स्ट काम भनेको यो एएच क्यालकुलेट गर्ने हो है। एएच क्यालकुलेट गर्नलाई तपाईँलाई के चाहियो, जेड। जेड भनेको जोन फ्याक्टर। जस्तै इन्डियालाई इन्डियन स्ट्यान्डर्ड कोडले चारवटा जोनमा डिभाइड गरेको छ, 2, 3, 4, 5 है। उसले हरेक जोनको लागि जोन फ्याक्टरको भ्यालुजहरू हामीलाई दिएको छ। अब हामीले अहिले नेपाल जोन 5मा लाइ गर्छ भनेपछि हामीले के गर्नु पर्यो, यो जेडको भ्यालु जोन 5मा जेडको भ्यालु कति छ खोज्ने अनि त्यही लगाउने। आई भनेको इम्पोर्टेन्स फ्याक्टर हो है। इम्पोर्टेन्स फ्याक्टर भनेको जस्तै अब बिल्डिङ कति इम्पोर्टेन्स छ, जस्तै तपाईँले रेसिडेन्सियल बिल्डिङ गर्दा इम्पोर्टेन्स फ्याक्टर 1 राख्न सक्नुहुन्छ, हस्पिटल बिल्डिङ गर्नु पऱ्यो भने इम्पोर्टेन्स फ्याक्टर 1.5 त्यस्तो है, बुझ्नुहुन्छ। जस्तै मेरो न्युमेरेटरमा भएको भ्यालुजहरू छ नि, जति ठुलो भयो अर्थक्वेक लोडको भ्यालु त्यति ठुलो आउँछ। भनेको मेरो न्युमेरेटरमा जेड छ, जेडको भ्यालु मैले सानो लिएँ भने मेरो अर्थक्वेक लोडको भ्यालु सानो हुन्छ। यदि मैले जेडको भ्यालु ठुलो लिएँ भने मेरो अर्थक्वेक लोडको भ्यालु ठुलो हुन्छ है। अब मैले आईको भ्यालु 1.5 लिँदा र 1 लिँदा, 1 लिँदाखेरि त मैले बिल्डिङलाई बढी सेफ बनाएको होइन, बढी इकोनोमिकल बनाएको हो। अब हामीले डिजाइन गर्दाखेरि सबै बिल्डिङलाई इक्वल फ्याक्टर अफ सेफ्टी लिनुपर्ने आवश्यकता हुँदैन। जस्तै हस्पिटल बिल्डिङ गर्दाखेरि हामीले बढी फ्याक्टर अफ सेफ्टी लिन्छौँ, त्यसले गर्दा हस्पिटल बिल्डिङ बनायो भने इम्पोर्टेन्स फ्याक्टर 1.5 लियो भने रेसिडेन्सियल बिल्डिङ गर्दा इम्पोर्टेन्स फ्याक्टर 1 मात्र लिँदा हुन्छ है। आर भनेको चाहिँ रेस्पोन्स रिडक्सन फ्याक्टर हो। जस्तै हामीले यो बिल्डिङ कङ्क्रिटले मात्र बनेको छैन, यो बिल्डिङमा हामीले रिबार पनि प्रोभाइड गरिरहेछौँ भने बिल्डिङको डक्टिलिटी बढिरहेछ नि त। यदि बिल्डिङ डक्टाइल भयो भने के हुन्छ भन्दाखेरि, जस्तै अर्थक्वेक आउँदाखेरि यो बिल्डिङ इलास्टिक छ अथवा डक्टाइल छ भने यो बिल्डिङले अर्थक्वेकको रेस्पोन्स कम देखाउँछ नि होइन। जस्तै तपाईँको बिल्डिङ बढी डक्टाइल छ भने त्यसले बढी ल्याटरल लोड धान्न सक्छ। हो, त्यो रिजनले गर्दा हामीले हेर्नु चाहिँ एउटा फ्याक्टरले ल्याटरल लोडलाई घटाइरहेछ, अरू सब फ्याक्टरले ल्याटरल लोडलाई बढाइरहेछ। यो 2 र जी भनेको कन्सट्यान्ट हो, बुझ्नुहुन्छ। 2 भनेको नि कन्सट्यान्ट हो, जी भनेको एक्सेलरेसन ड्यु टु ग्राभिटी constant हो। त्यही भएर यो एसए बाई जीलाई एउटै फ्याक्टर मान्नु होइन। जेडआई एसए बाई जी सब न्युमेरेटरमा छ, त्यसले गर्दा यो अरू सब फ्याक्टरले हाम्रो एएचको भ्यालु इन्क्रिज गरिरहेछ। तर यो रेस्पोन्स रिडक्सन फ्याक्टर नामैमा छ है, रेस्पोन्स रिडक्सन फ्याक्टर, त्यसले हाम्रो रेस्पोन्सलाई रिड्युस गरिरहेछ भने यो फ्याक्टर युज गर्दा हामी बढी केयरफुल हुनुपर्छ क्या। जस्तो तपाईँको अरू फ्याक्टरले बढाइरहेछ, यसले घटाइरहेछ। यदि हामीले कुनै ठाउँमा अर्थक्वेक लोडको भ्यालु घटाइदियो भने अथवा अर्थक्वेकको रेस्पोन्स हामीले कम गरिदियो भने त्यो ठाउँमा हामी बढी केयरफुल हुनु पऱ्यो कन्स्ट्रक्सन गर्दा अथवा ड्रइङ गर्दा। हो, यो रेस्पोन्स रिडक्सन फ्याक्टर भनेको चाहिँ हामीले बिल्डिङलाई डक्टाइल बनाएको छौँ रिइन्फोर्स कङ्क्रिट युज गरेर, त्यसले गर्दा अब हाम्रो बिल्डिङ कस्तो टाइपको हो त्यो अनुसार हामीलाई एउटा रेस्पोन्स रिडक्सन फ्याक्टरको भ्यालु कोडले दिन्छ, त्यो भ्यालु हामीले युज गर्न सक्छौँ। अब अहिले ल जस्तै हामी जेडको भ्यालु खोजौँ है, जेड भनेको जोन फ्याक्टर हो होइन। अब तपाईँले अहिले जोन यहाँ हेर्नु त, यो टेबल 2मा गएर जोन फ्याक्टर खोज्दाखेरि उसले के गरेको छ भने सिस्मिक जोन 2, 3, 4, 5 है। उसले के गर्यो, टूमा भ्यालु 0.1 छ होइन, फाइभमा भ्यालु 0.36 छ भनेको सबैभन्दा बढी सिभियर भएको ठाउँमा भ्यालु ठुलो छ अभियसली। अब हामीले के गर्यो भने हाम्रो नेपाल चाहिँ जोन 5मा लाइ गर्छ भनेर हामीले यहाँनिर 0.36 भ्यालु लिएर डिजाइन गर्छौँ भनेपछि हाम्रो लागि जोन फ्याक्टरको भ्यालु 0.36 हुन्छ है। त्यस्तै गरी अब हेर्नु त एसए बाई जी हो। मैले यो एसए बाई जी क्यालकुलेट गर्नको लागि मसँग दुईवटा वे हुन्छ। हेर्नु त, यो एउटा मसँग यहाँनिर फर्मुलाहरू दिएको छ मलाई, अर्को भनेको मलाई यो कर्भहरू दिएको छ है। जस्तै यो कर्भमा तपाईँहरूले हेऱ्यो भने यो साइडमा यसको वाइ एक्सिसमा एसए बाई जीको भ्यालुजहरू दिएको छ है, एक्स एक्सिसमा टाइम पिरियड। मैले अघि तपाईँहरूलाई टाइम पिरियडको फर्मुला देखाएको थिएँ। टाइम पिरियडको फर्मुला भनेको बिल्डिङको हाइटमा मात्रै डिपेन्ड गर्छ, 0.075 times height of the बिल्डिङको power 0.75 है। अब हामीले के गरेर हो भन्दाखेरि यो टाइम पिरियड हामीले क्यालकुलेट गर्न सक्छौँ यदि हामीलाई बिल्डिङको हाइट थाहा छ भने। अब बिल्डिङको हाइट थाहा पाउनु त केही गाह्रो छैन, जस्तै तपाईँले आफै डिजाइन गरेर अहिले हामीले जुन बिल्डिङ गरिरहेछौँ, जस्तै मैले त्यही बिल्डिङको स्टोरी हाइट, अहिले मैले इट्याब्स ओपन गरेको रहेछन, म इट्याब्स ओपन गर्छु ल। हेर्नु है, यदि मैले कुनै कुनै बिल्डिङ डिजाइन गरिरहेको छु अनि त्यसपछि मलाई त्यो बिल्डिङको स्टोरी हाइट चाहियो भने अब हामीले आफै डिजाइन गरे हो भने हामीलाई थाहा हुन्छ, जस्तै एक तल्लाको हाइट, दुई तल्लाको हाइट, तिन तल्लाको हाइट होइन। यदि हामीलाई स्टोरी हाइट थाहा छ भने मैले 0.075 height of the बिल्डिङको पावर 0.75 गरेर यो टाइम पिरियडको भ्यालु निकाल्न सक्छु। अब मेरो टाइम पिरियडको भ्यालु थाहा भयो भने त्यसको आधारमा यो एसए बाई जीको भ्यालु कति हो निकाल्न मिल्छ है। हेर्नु त, उसले तिनवटा कर्भ दिएको छ, soil type 1, soil type 2, soil type 3। अब तपाईँले जुन कोड युज गर्यो भने पनि तपाईँको बिल्डिङको रेस्पोन्स सोइलमा त डिपेन्ड गर्ने नै भयो। अब तपाईँले हार्ड सोइलमा डिजाइन गर्नुभयो भने त्यसको बियरिङ क्यापासिटी बढी हुन्छ होइन। अब हार्ड सोइलमा डिजाइन गर्दाखेरि तपाईँको बिल्डिङ सेफर हुन्छ भने त्यतिखेर तपाईँले जस्तै यो हार्ड सोइलमा हामीले जब डिजाइन गर्छौँ त्यतिखेर हामीले अर्थक्वेकको रेस्पोन्स घटाउन पायो क्या, भने बेस सियर कोफिसियन्टको भ्यालु तपाईँको डिक्रिज सानो आउँछ, हार्ड सोइलमा सानो आउँछ, मिडियम सोइलमा सफ्ट सोइल युज गर्दाखेरि के हुन्छ, हाम्रो सबैभन्दा विकर सोइल त्यही हो भने हामीले एसए बाई जीको भ्यालु सबैभन्दा ठुलो सफ्ट सोइलको लागि हुन्छ भने हामीले के गर्यो भने मिडियम सोइल, हार्ड सोइल र सफ्ट सोइलको लागि तिनवटा कर्भहरू छ है। जेनरली के हुन्छ, तपाईँहरूले यदि सोइल टेस्ट गर्यो भने सोइलको बियरिङ क्यापासिटी थाहा हुन्छ हामीलाई। सोइल टेस्ट गरेर हामीलाई सोइलको बियरिङ क्यापासिटी थाहा भयो भने हामीले सोइललाई क्लासिफाई गर्न मिल्छ। यदि त्यो सोइलको बियरिङ क्यापासिटी धेरै छ, 200 किलोन्युटन पर मिटर स्क्वायरभन्दा बढी आयो भने हामीले त्यसलाई हार्ड सोइल भनेर क्याटेगोराइज गर्न सक्छौँ अनि हामीले थर्डवाला कर्भ युज गर्न मिल्छ है। यदि हामीले त्यो सोइल बियरिङ क्यापेसिटीको भ्यालु 100देखि 200को बिचमा छ भने हामीले त्यसलाई मिडियम सोइल भनेर क्याटेगोराइज गर्न मिल्छ। यदि एकदमै विक खालको सोइल रहेछ भने हामीले त्यसलाई सफ्ट सोइल टाइप 3 भनेर डिजाइन गर्नु पऱ्यो है। जेनरली के हुन्छ, तपाईँहरूले अब ठुलो ठुलो स्ट्रक्चर डिजाइन गर्नुभयो भने त सोइल टेस्ट गर्छ। नर्मली अब हामीले रेसिडेन्सियल बिल्डिङहरू डिजाइन गर्दा अब सोइल टेस्ट त महँगो हुन्छ, सबैले गर्दैन। तपाईँहरूले क्लाइन्टलाई सोइल टेस्ट गर भनेर रिकमेन्ड गर्यो भने उसले अर्कै मान्छेसँग काम गराउँछ होइन। भने जेनरली अब सोइल टेस्ट हुनेवाला छैन। हामीले के गर्छौँ भने सोइल टाइप 2 अनि मिडियम सोइल अज्युम गरेर, जस्तै अब डिजाइन गर्दाखेरि कस्तो हुन्छ, एरिया वाइज पनि हुन्छ। जस्तै तपाईँले कुन एरियामा डिजाइन गराउनु भएको छ, कुनै ठाउँमा तपाईँलाई थाहा छ कि त्यहाँ सोइल कमजोर छ अथवा पास्ट रेकर्डबाट त्यहाँ बढी ड्यामेज भएको थियो पहिला अर्थक्वेक जाँदा भने तपाईँले त्यतिखेर सफ्ट सोइल छ भनेर अज्युम गरेर डिजाइन गर्न सक्नुभयो। अथवा वरिपरि अरू कोही मान्छेले सोइल टेस्ट गरेको छ अनि तपाईँहरूलाई इन्फर्मेसन थाहा छ भने त्यो सोइल टेस्टको डाटा लिएर गर्न मिल्यो। तर जेनरली गर्दा हामीले सोइल टाइप 2 अनि मिडियम सोइल, अब एटलिस्ट यो क्लासमा गर्दा हामीले सोइल टाइप 2 अनि मिडियम सोइल लिएर गर्छौँ भने हाम्रो यो सेकेन्डवाला कर्भ लिएर हामीले डिजाइन गर्न स्टार्ट गर्न मिल्यो है। अब यो सेकेन्डवाला कर्भ लिने अथवा तपाईँहरूको यहाँ माथि फर्मुला दिएको छ, यो कर्भको फर्मुला यो माथि दिएको हो त मिडियम सोइलको लागि भनेर एसए बाई जीको भ्यालु यसरी दिएको छ है। हाम्रो टाइम पिरियड क्यालकुलेट गर्न सक्यो भने हामीले अब ठ्याक्क भ्यालु थाहा हुन्छ हामीलाई। जस्तै टाइम पिरियड भनेको 0.075, ल अहिले म क्यालकुलेटरमा थिच्छु है। हाम्रो टाइम पिरियडको भ्यालु म क्यालकुलेटरमा थिचिदिन्छु है, तपाईँहरू बुझ्न ट्राई गर्नु। हाम्रो जस्तै बिल्डिङको हाइट अहिलेको लागि मानौँ 11.48 मिटर छ। यदि मेरो 4 तल्लाको बिल्डिङ हो, 9 फिट 5 इन्चीको भयो भने त्यो 11.48 मिटरको हुन्छ है। 11.48 मिटरको हाम्रो बिल्डिङ हाइट हो है। अब मैले यो बिल्डिङ हाइट मानेर यो बिल्डिङ हाइटको लागि अब डिजाइन गर्छु होइन। भने तपाईँले के गर्नुहुन्छ, 0.075 into height of the building भनेको हाम्रो 11.48 मानिरहेको छु मैले, 11.48 मिटरको पावर 0.75, मैले के गरेँ भर्खर 0.75। अब तपाईँहरूले यति भ्यालु इनपुट गर्नुभयो भने हेर्नु त 0.467 सेकेन्ड्स हो। यो भनेको हाम्रो टाइम पिरियडको, I mean यो भनेको हाम्रो मैले भनेको बुझ्नु, यो भनेको मेरो टाइम पिरियडको भ्यालु हो। तपाईँहरूले कसैलाई के क्वेसन छ भने सोद्धा हुन्छ ल। अहिले मैले टाइम पिरियडको भ्यालु 0.467 सेकेन्ड्स निकालेँ होइन। अब 0.467 सेकेन्ड्स हो भने त टाइम पिरियड मेरो 0.1देखि 0.55को बिचमा छ, किनकि मेरो टाइम पिरियड 0.467 सेकेन्ड्स हो भने मेरो एसए बाई जीको भ्यालु 2.5 हो क्या। तपाईँहरूले यही कुरा कर्भमा पनि हेर्न सक्नुहुन्छ। जस्तै मैले टाइम पिरियडको भ्यालु 0.467 सेकेन्ड्स निकालेँ भने मेरो एसए बाई जीको भ्यालु 2.5 हुन्छ है। अब मिडियम सोइलको लागि अहिले मैले एसए बाई जीको भ्यालु 2.5 लिन सक्छु। 2.5 भनेको म्याक्सिमम भ्यालु हो, त्योभन्दा ठुलो भ्यालु नै छैन है। जस्तै अब तपाईँको टाइम पिरियड 0.1देखि 0.55को बिचमा छ, त्यतिखेर 2.5 आइरहेछ, त्यो पछि त घट्ने नै छ। जस्तै अब तपाईँले अलिकति ठुलो बिल्डिङलाई पनि 2.5 नै लिनुभयो भने पनि सेफ हो तपाईँको बिल्डिङ, तर इकोनोमीमा फरक पर्छ, बुझ्नुहुन्छ है। जस्तो तपाईँले ठुलो बिल्डिङको लागि एसए बाई जीको भ्यालु कम लिन पाउनुहुन्छ क्या, कम लियो भने तपाईँको बिल्डिङ इकोनोमिकल बन्छ। तपाईँको बिल्डिङ जति हायर भ्यालु लियो त्यति सेफर छ भने अहिलेको लागि हामीले एसए बाई जीको भ्यालु 2.5 हो भनेर डिजाइन गर्छौँ है। यो कुरामा केही कन्फ्युजन छैन है। मैले जेडको भ्यालु निकालेँ, एसए बाई जीको भ्यालु निकालेँ। अब इम्पोर्टेन्स फ्याक्टर र रेस्पोन्स रिडक्सन फ्याक्टरको भ्यालु थाहा भयो भने हामीले एएचको भ्यालु क्यालकुलेट गर्न मिल्छ। हेर्नु त, तपाईँहरूलाई यहाँनिर यो कोडले तपाईँहरूलाई अब तपाईँहरूलाई यहाँनिर उसले रेस्पोन्स रिडक्सन फ्याक्टरको भ्यालु दिइरहेछ है। यो रेस्पोन्स रिडक्सन फ्याक्टरको भ्यालु भनेको डिफ्रेन्ट टाइपको बिल्डिङको लागि तपाईँहरूले अब डिफ्रेन्टली रेस्पोन्स रिड्युस गर्न सक्नुहुन्छ। जस्तै ordinary moment resisting frame, special moment resisting frame, steel फ्रेमहरू भएको बेलामा लाइक डिफ्रेन्ट डिफ्रेन्ट कन्डिसनमा हाम्रो रेस्पोन्स रिडक्सन फ्याक्टरको भ्यालु चेन्ज हुन्छ। यो वान स्टोरीको लागि हो कि टोटल स्टोरीको लागि हो के कुरा? एक्चुली लाइक आफ्नो क्वेसन अनम्युट गरेर भन्नु ल, मैले बुझेन। जस्तै तपाईँहरूले हामीले के गर्यो भने टोटल बिल्डिङको हाइट निकाल्ने। टोटल बिल्डिङको हाइट चाहिँ 11.48 मिटर छ, 4 तल्लाको बिल्डिङ रहेछ भने होइन। टोटल बिल्डिङको हाइटको लागि टाइम पिरियड निकाल्ने क्या, बिल्डिङकै लागि, बुझ्नुहुन्छ है, एउटा स्टोरी हाइटको लागि होइन। अब हेर्नु है, अब मैले के गरेँ भने रेस्पोन्स रिडक्सन फ्याक्टर निकालिरहेको छु। रेस्पोन्स रिडक्सन फ्याक्टर अब डिफ्रेन्ट डिफ्रेन्ट टाइपको बिल्डिङको लागि डिफ्रेन्ट डिफ्रेन्ट भ्यालुज दिएको छ कोडले। अहिले हामीले डिजाइन गरेको भनेको स्पेसल मोमेन्ट रेजिस्टिङ फ्रेम, त्यसको लागि भ्यालु 5 छ। हेर्नु है, अब यो जस्तै मैले अहिले फ्रेम बिल्डिङ हो, मसँग दुईवटा अप्सन हुन्छ, एउटा भनेको अर्डिनरी मोमेन्ट रेजिस्टिङ फ्रेम, अर्को भनेको स्पेसल मोमेन्ट रेजिस्टिङ फ्रेम। के हो भन्दाखेरि यदि तपाईँहरूले IS 456 code राम्रोसँग फलो गर्नुहुन्छ तर डक्टाइल डिटेलिङ कोड फलो गर्दिनँ भन्यो भने त्यो अर्डिनरी मोमेन्ट रेजिस्टिङ फ्रेम हुन्छ है। Ordinary moment resisting frame design गर्यो भने तपाईँले रेस्पोन्स रिडक्सन फ्याक्टर 3 लिनुहुन्छ, भनेको तपाईँको अर्थक्वेकको रेस्पोन्सलाई तपाईँले अलिकति मात्र घटाउनु भयो। त्यतिखेर तपाईँले डक्टाइल डिटेलिङ कोड फलो नगर्दा पनि फरक पर्दैन, तर तपाईँको डिजाइन इकोनोमिकल हुँदैन। जस्तै कोलमको साइज ठुलो आउला, जस्तै तपाईँको रडको साइज, रडको डायमिटर ठुलो ठुलो आउँछ। तर तपाईँले स्पेसल मोमेन्ट रेजिस्टिङ फ्रेम हो भनेर भनिसकेपछि तपाईँले यो बिल्डिङको रेस्पोन्सलाई 5ले घटाइरहनु भएको छ, त्यो भनेको 20%, बुझ्नुहुन्छ है। डिभाइड बाई 5 गरेपछि हामीले 20% रेस्पोन्स मात्रै कन्सिडर गर्छौँ। यदि यो रेस्पोन्स रिडक्सन फ्याक्टरलाई हामीले 1 मान्ने हो भने जति रेस्पोन्स आउँथ्यो त्यसको 20%। अब यहाँनिर हामीले धेरै घटाएर छौँ। यो घटाउनु किन पाइयो भन्दाखेरि हामीले बिल्डिङलाई डक्टाइल बनायो, त्यही भएर अब तपाईँहरूले अब जस्तै हामीले एउटा बिल्डिङ मोडल गर्दा मलाई अलिकति खोकी लागिरहेछ, मलाई केही सब माइन्ड नगर्नु ल, हेर्नु है, जस्तै हेर्नु है, एउटा बिल्डिङ मैले मोडल गरेँ इट्याब्समा, फेरि कन्टिन्यू गरौँ। मैले एउटा बिल्डिङ M20 लिएर मोडल गरेँ होइन। M20 लिएर मोडल गर्दाखेरि यदि त्यो बिल्डिङ पास भयो भने तपाईँहरूले M15 लिएर गर्दा पनि मोस्ट लाइकली पास हुन्छ। एकछिन ल फेरि कन्टिन्यू गरौँ ल। के भयो भने होइन, यदि तपाईँहरूले एउटा बिल्डिङ M20 लिएर डिजाइन गर्नुभएको छ अलमोस्ट होइन, तपाईँले त्यो बिल्डिङलाई M15 लिँदा पनि धेरै जसो बेला पास हुन्छ है। त्यही भएर तपाईँको साइटमा बाइचान्स कुनै बेला अब हामी जतिखेर पनि साइटमा अभाइलेबल हुँदैन, सकेसम्म ढलान गर्ने दिनमा हामी अभाइलेबल हुन्छौँ, त्यही पनि अब कहिलेकाहीँ तपाईँहरूले M20 बनाउन चाहँदा चाहँदै पनि बन्दैन होइन, त्यसले गर्दा अलिअलि फरक पर्ला। तर तपाईँले यहाँनिर डक्टाइल डिटेलिङ कोड फलो गर्नु भएन भने चाहिँ, किनकि हामीले धेरै घटाएको छ रेस्पोन्स पनि, यसले गर्दा बिल्डिङको सेफ्टीलाई धेरै फरक पर्छ। त्यही भएर अब हामीले साइटमा काम गर्दाखेरि अथवा ड्रइङ गर्दाखेरि डक्टाइल डिटेलिङ कोड भनेको IS 3920, त्यसलाई चाहिँ अब हामी राम्ररी फलो गर्नु ट्राई गर्छौँ एटलिस्ट है। अब तपाईँहरूले यदि तपाईँलाई अर्डिनरी मोमेन्ट रेजिस्टिङ फ्रेम भनेको के हो पढ्न सक्नुहुन्छ। स्पेसल मोमेन्ट रेजिस्टिङ फ्रेम भनेको हामीले डक्टाइल डिटेलिङ कोडको क्राइटेरियाहरू राम्रोसँग फलो गर्नु पर्यो भनेर लेखेको छ। अब त्यो कुरा हामी फलो गरेर डिजाइन गर्छौँ भने तपाईँहरूले जहिले पनि डिजाइन गर्दा रिस्पोन्स रिडक्सन फ्याक्टर भ्यालुको भ्यालु 5 नै लिएर डिजाइन गर्नु होइन, अनि कोड डक्टाइल डिटेलिङ कोड चाहिँ फलो गर्नु पर्यो। यो बुझ्नुभयो है। यस्तै गरी अब यो कोडले हामीलाई इम्पोर्टेन्स फ्याक्टरको लागि पनि भ्यालुजहरू दिएको छ। दुईवटा भ्यालु मात्र छ, एउटा भ्यालु 1 हो भ्यालु छ। तपाईँहरूले डिजाइन गर्ने बेलामा हेर्नु टेबल 6मा उसले हामीलाई के दिएको छ भने इम्पोर्टेन्स फ्याक्टरको भ्यालु दिएछ, इम्पोर्टेन्स फ्याक्टर I. यो भनेको जस्तै हाम्रो important service building, community building, hospital, school, monumental structures यस्तो खालको बिल्डिङ बनाउँदा इम्पोर्टेन्स फ्याक्टर बढी दिनु 1.5, नत्र भने जस्तै हामीले रेसिडेन्सियल बिल्डिङ बनायो भने 1 दिँदा हुन्छ। भनेपछि हामीलाई जेडको भ्यालु, आईको भ्यालु, आरको भ्यालु सबै थाहा छ भने हामीले एएच हाम्रो बेस सेयर कोफिसियन्टको भ्यालु क्यालकुलेट गर्न मिल्छ। यदि हामीले बेस सेयर कोफिसियन्टको भ्यालुलाई सिस्मिक वेट थाहा छ भने अब हामीले बेस सेयर क्यालकुलेट गर्न सक्छौँ है। अब सिस्मिक वेट क्यालकुलेसन गर्नको लागि यो कोडले हामीलाई के दिएको छ त्यो कुरा एकछिन हामी सट्टै हेरिहालौँ है। हेर्नु त यहाँनिर है, यो पहिला हामी क्लज 7.3.1 एकचोटि हेरेर आऊँ, अनि त्यसपछि हामी यो कुरा पढौँला ल। सिस्मिक वेट भनेको के हो भन्दाखेरि म तपाईँहरूलाई एकचोटि सिस्मिक वेटको बारेमा भन्छु है। जस्तै यो बिल्डिङको सिस्मिक वेट र यो बिल्डिङको वेट भनेको फरक कुरा हो, बुझ्नुहुन्छ है। जस्तै मैले तपाईँहरूलाई सिस्मिक वेट क्यालकुलेसन गर्दाखेरि कुनै एउटा वेट, जस्तै मेरो यो बिल्डिङ छ, मैले यो बिल्डिङलाई एउटा लाइनले रिप्रेजेन्ट गरेर चाहिँ यो बिल्डिङको वेट भनेको यो बिल्डिङको total dead load plus live load नाप्यो भने यो बिल्डिङको वेट आउँछ, बुझ्नुहुन्छ है। जस्तै कुनै पनि स्ट्रक्चरको तपाईँलाई वेट क्यालकुलेट गर्नु पर्यो भने तपाईँले कसरी गर्नुहुन्छ, त्यसको डेड लोड प्लस त्यसको लाइभ लोड अथवा त्यसमा लागेको सबै लोडको सम। जस्तै एउटा पुरै यो मान्नुको सट्टामा एउटा बिम मान्छु है त, एउटा बिम छ यहाँनिर है। अब यो बिमको वेट कति हो निकाल्नु पर्यो भने यो बिममा टोटल लागेको लोडको सम भनेको यो बिमको वेट हो। जस्तै मैले यहाँ माथि केही लोड लगाएको छु होला, यो बिमको आफ्नै सेल्फ वेट छ, अनि त्यसपछि यो बिममा केही लाइभ लोड पनि लागेको छ भने यो बिमको लाइभ लोड को वेट आउँछ, बुझ्नुहुन्छ है। अब मलाई यो बिमको वेट निकाल्नको लागि यो बिममा आउने सबै लोडको सम चाहियो। त्यस्तै गरी मलाई यो स्ट्रक्चर क्यालकुलेसनमा बुझ्नुहुन्छ, मैले बेस सेयर क्यालकुलेट गर्दा बिबी भनेको अहिले भर्खर निकालेको base shear coefficient AH into W है। यो भनेको चाहिँ मेरो बेस सेयर कोफिसियन्ट यो चाहिँ मेरो बेस सेयरको भ्यालु भयो होइन। बेस सेयर कोफिसियन्ट इन्टु डब्लु हो। यो डब्लु भनेको सिस्मिक वेट हो। यो सिस्मिक वेट भनेको चाहिँ वेट होइन कि, अब वेट भनेको चाहिँ dead load plus live load भयो। सिस्मिक वेटमा यो डब्लु गर्दाखेरि चाहिँ हामीले जहिले पनि 100% लाइभ लोड लिनु पर्दैन क्या। जस्तै म तपाईँहरूलाई कोडमा देखाउँछु त्यो कुरा है। कोडले के भन्छ भने जस्तै तपाईँले सिस्मिक वेट भनेको पनि dead load plus live load नै हो हुन चाहिँ होइन, तर उसले के भन्छ लाइभ लोड चाहिँ 100% लिनु पर्दैन, किनकि सिस्मिक वेट भनेको चाहिँ अर्थक्वेक आएको बेलामा यो बिल्डिङको वेट, किनकि यो बिल्डिङको वेट भनेको भेराएबल हो क्या। जस्तै तपाईँले बुझ्नुहुन्छ यो बिल्डिङको डेड लोड भनेको भेराएबल होइन, तर यो बिल्डिङको लाइभ लोड चाहिँ एउटा भेराएबल हो, किनकि यो बिल्डिङको टोटल डेड लोड कहिले पनि चेन्ज हुँदैन। यो वाल यो बिल्डिङमा सधैँ हुन्छ, यो बिम यो बिल्डिङमा सधैँ हुन्छ, कोलुम यो बिल्डिङमा सधैँ हुन्छ, स्ल्याब यो बिल्डिङमा सधैँ हुन्छ भने मेरो वाल लोड, फ्लोर फिनिस यिनीहरू कहिले पनि चेन्ज नहुने लोड हो। तर लाइभ लोड भनेको यो घरमा पार्टी भइरहेछ, मैले 10जना मान्छे बोलाएको छु भने यो घरमा लोड बढी छ, यो घरमा म एक्लै बसिरहेको छु भने यो घरमा लोड कम छ, अर्को रुममा गयो भने अर्को रुमको लाइभ लोड बढ्छ। भनेपछि लाइभ लोड भनेको चाहिँ भेराएबल हो, डेड लोड भनेको कन्सट्यान्ट लोड भयो होइन। त्यही भएर अर्थक्वेक आउने टाइममा यो बिल्डिङको जुन इस्टिमेटेड वेट छ त्यो भनेको चाहिँ सिस्मिक वेट हो, बुझ्नुहुन्छ है। सिस्मिक वेट र वेट भनेको फरक कुरा हो। जस्तै भर्टिकल लोड क्यालकुलेट गर्दाखेरि मैले यो घरमा पार्टी भइरहेछ भनेर अज्युम गरेर नै लोड निकाल्छु, किनकि एटलिस्ट भर्टिकल लोड त धान्न सक्नु पऱ्यो एटलिस्ट मेरो कोलुमले। भर्टिकल लोड भनेको जस्तै यो घरमा 50जना मान्छे आएर उभियो भने यो घर खस्दैन, कुनै घर पनि खस्दैन। जस्तै तपाईँले जेनरली बनाएको घरहरूमा एक दिन 100जना मान्छे बोलाउनु, अब त्यो घरमा 100जना मान्छे बसिरहेछ भने त्यो घर कोल्याप्स हुँदैन नि त, किनकि त्यो घरको भर्टिकल लोडमा त्यो घर कोल्याप्स हुनेवाला छैन भने हामीले जब डिजाइन गर्छौँ त्यतिखेर लाइभ लोडको भ्यालु धेरै लिएर डिजाइन गरेर आउँछौँ होइन। तर अर्थक्वेक आउने बेलामा त्यो घरमा पार्टी भइरहेछ भन्ने कुराको चान्स आउने टाइममा लाइभ लोडको भ्यालुलाई घटाउन मिल्यो क्या, डेड लोडको भ्यालु घटाउन मिलेन तर लाइभ लोडको भ्यालु घटाउन मिल्यो। हो, त्यो लाइभ लोडको भ्यालु घटाएर लास्टमा जुन लोड निस्किन्छ त्यो लोड भनेको चाहिँ सिस्मिक वेट हो है। अब सिस्मिक वेटको लागि हामीले अहिले भर्खर एउटा टेबल हेर्न लागिरहेको थियौँ, म तपाईँलाई फेरि त्यो टेबल है, हामीले क्लज 7.3.1 मा गएर पहिला थोरै पढेर आउँछौँ, त्यसपछि हामी यो टेबल हेर्छौँ है। हेर्नु है, क्लज 7.3.1 मा गएर तपाईँले हेर्नुभयो भने उसलाई हामीले के लेखेको छ भन्दाखेरि, एकचोटि तपाईँहरू घरमा गएर यो कोड फेरि हेर्नु ल, मैले क्लासमा भन्दाखेरि तपाईँहरूलाई लाइक कुनै कुनै ठाउँमा कन्फ्युजन भयो भने एकचोटि घरमा गएर हेर्नुभयो भने कन्फ्युजन हट्छ। हेर्नु है, जस्तै यहाँ पढ्नु ल, for various type of loading classes as specified in यो होइन, अर्थक्वेक फोर्स क्यालकुलेट गर्दाखेरि for full dead load plus percentage of impose load given in table 8 भन्छ। त्यो भनेको के हो भने अर्थक्वेक आउँदा पनि मेरो बिम यही हुन्छ, अर्थक्वेक नआउँदा पनि मेरो बिम यही हुन्छ, वाल पनि यही हुन्छ, अर्थक्वेक आउँदा पनि यही हुन्छ, नआउँदा पनि यही हुन्छ। तर म अर्थक्वेक आउँदाखेरि यो गराउन पनि सक्छु भने केही लाइभ लोडको चाहिँ हामीले सम पर्सेन्टेज मात्र लिन्छौँ, डेड लोड चाहिँ हामीले 100% लिन्छौँ है। अनि यो सेकेन्ड क्लजमा के लेखेको छ, for calculating the design seismic force of the structure, रुफमा चाहिँ हामीले इम्पोज लोड कन्सिडर गर्नु पर्दैन। त्यो भनेको तपाईँले घरको छतमा जस्तै अर्थक्वेक आउने बेलामा घरको छतमा मान्छे हुने चान्स छैन होइन, त्यो छैन बराबर छ भनेर तपाईँहरूले रुफमा चाहिँ जिरो मान्दा भयो, बुझ्नुभयो है। रुफमा लाइभ लोड जिरो होइन, रुफमा लाइभ लोडको भ्यालु हुन्छ। त्यो भनेको रुफमा पनि मान्छे गएर उभियो भने त्यहाँ लाइभ लोडले गर्दा बिल्डिङ कोल्याप्स हुँदैन। तर अर्थक्वेक आउने बेलामा रुफमा मान्छे हुँदैन होला भनेर कोडले जिरो लिँदा पनि हुन्छ भनेर छ, त्यसले हामीले रुफमा जिरो लिन पायौँ है। अरू कुराको लागि हामीले टेबल 8 हेर्छौँ कति पर्सेन्ट लिने भनेर होइन। अब टेबल 8मा उसले कति लाइभ लोडको चाहिँ कति पर्सेन्ट कन्सिडर गर्नुपर्छ भनेर लेखेको छ क्या। डेड लोडको चाहिँ 100% कन्सिडर गर्नु पऱ्यो होइन, तर लाइभ लोडको चाहिँ हामीले लाइभ लोड ग्रेटर देन 3 भयो भने 50%, live load less than equal to 3 भयो भने 25%, बुझ्नुहुन्छ है। Up to and including 3 भनेको यदि मेरो live load less than equal to 3 छ भने 25% मात्र कन्सिडर गर्नु पऱ्यो। यदि मेरो लाइभ लोड ग्रेटर देन 3 छ भने चाहिँ मैले 50% कन्सिडर गर्नु पऱ्यो। हो, अब यो चाहिँ मलाई कोडले दिएको भ्यालु भयो होइन। अब मैले पऱ्यो हो, अब सिस्मिक वेट भनेको चाहिँ के रहेछ भने dead load plus live load नै हो है। एनी टाइम वेट भनेको dead load plus live load हो होइन। तर मैले सिस्मिक वेट क्यालकुलेट गर्दाखेरि सिस्मिक वेट डब्लु भनेको चाहिँ के हो, सिस्मिक वेट क्यालकुलेट गर्दाखेरि यो डब्लु भनेको चाहिँ यो एक्सको भ्यालु चाहिँ केमा डिपेन्ड गर्छ भने यो लाइभ लोडको भ्यालुमा डिपेन्ड, रुफमा रहेछ भने जिरो, त्यसरी है। अब मलाई यदि सिस्मिक वेट पनि थाहा छ भने मैले एएच र सिस्मिक वेटको आधारमा बेस सियर क्यालकुलेट गर्न सक्छु। अनि यदि मैले बेस सियर क्यालकुलेट गर्न सकेँ भने बेस सियरबाट मैले अर्थक्वेक लोड क्यालकुलेट गर्न सक्छु। हो, अब यो प्रोसेसमा तपाईँहरूलाई एकचोटि सरसर्ती यहाँ एकचोटि फेरि म सुरुदेखि सबै कुरा गर्छु होइन, तपाईँहरू हेरेर अन्डरस्ट्यान्ड गर्न ट्राई गर्नु। अनि त्यसपछि हामी हाम्रो फर्स्ट काम के थियो भने मैले एएच क्यालकुलेट गर्नु पर्थ्यो है। एएच भनेको बेस सियर कोफिसियन्ट हो। म अब यहाँ गर्छु, कोड नहेरिकन तपाईँहरू बुझ्न ट्राई गर्नु ल। बेस सियर कोफिसियन्ट हो है। अब मैले यदि बेस सियर कोफिसियन्ट क्यालकुलेट गर्नु पर्यो भने यसको लागि फर्मुला हामीसँग के छ, एएच भनेको Z by two into I by R into SA by G. यो मैले क्यालकुलेसन सकाएपछि अब हामी इट्याब्समा गएर इन्कर्पोरेट गर्छौँ भने बुझ्नुहुन्छ ल। हेर्नु है, मैले एसए बाई जी यसरी मैले बेस सियर कोफिसियन्ट क्यालकुलेट गर्न सक्छु है। बेस सियर कोफिसियन्ट भनेको Z by 2 I by R SA by G होइन। अब मैले के गर्छु, मेरो जेड भनेको 0.36 है, बुझ्नुभयो, किनकि मेरो जोन 5मा लागि गर्छ। जेड भनेको जोन फ्याक्टर, अब म यहाँ लेख्छु ल, जेड भनेको हाम्रो जोन फ्याक्टर हो है। जोन फ्याक्टरको भ्यालु हामीले कति राखिरहेछौँ भन्दाखेरि 0.36, किनकि हामीले जोन 5मा लागि गरिरहेछ भनेर मानेर 0.36 लिइरहेछौँ होइन। अब आई भनेको मेरो इम्पोर्टेन्स फ्याक्टर हो है। अब इम्पोर्टेन्स फ्याक्टरको भ्यालु, I भनेको मेरो इम्पोर्टेन्स फ्याक्टर हो है, आई भनेको मेरो इम्पोर्टेन्स फ्याक्टर हो। इम्पोर्टेन्स फ्याक्टरको भ्यालु मैले 1 लिइरहेको छु रेसिडेन्सियल बिल्डिङ हो भनेर है। अब तपाईँहरूले यो कुरा आर भनेको मेरो रेस्पोन्स रिडक्सन फ्याक्टर रिडक्सन भनेको आर हो, त्यसको भ्यालु मैले 5 लिन। फाइल डिटेलिङको कुराहरू राम्रोसँग पर्छ। एसए बाई जी भनेको फङ्सन अफ टाइम पिरियड हो, बुझ्नुहुन्छ है? एसए बाई जी भनेको फङ्सन अफ टाइम पिरियड हो। अब अहिलेको लागि मैले टाइम पिरियड क्यालकुलेट गरेको थिएँ। टाइम पिरियड कसरी क्यालकुलेट गरेको थिएँ? टाइम पिरियड भनेको 0.075 into height the बिल्डिङको पावर 0.75। यो चाहिँ हाम्रो कोडले दिएको फर्मुला थियो है। अब यो फर्मुला थाहा भएपछि हामीले के गर्नको लागि हाइट भनेको ल चार बिल्डिङ छ 5 इन्ची है। एउटा स्टोरीको हाइट 9 फिट 5 इन्ची भनेको 2.8702 मिटर हो है। अनि यो चाहिँ स्टोरी हाइट, एउटा स्टोरीको हाइट है। अब मेरो चार तलाको हाइट भनेको स्टोरी हाइट 2.8702 मिटर भनेको नौको बिल्डिङ छ भने हामीसँग तिनवटा हेर्नु है, मैले के गरिरहेको थिएँ भन्दाखेरि अहिले हामीले चाहिँ लोड क्यालकुलेट गर्न ट्राई गरेको थियौँ होइन। लोड क्यालकुलेट गर्दा अहिले मैले बेस सियर कोफिसियन्ट क्यालकुलेट गरेको थिएँ। बेस सियर कोफिसियन्ट एएच भनेको Z by 2 I by R SA by G यस्तो थियो है। Z by 2 into I by R into SA by G। यसरी हामीले एउटा बेस सियर कोफिसियन्टको भ्यालु क्यालकुलेट गरिरहेछौँ होइन। यो बेस सियर कोफिसियन्टको भ्यालु क्यालकुलेट गर्दाखेरि मैले जेड भनेको जोन फ्याक्टर 0.36 है, डिभाइडेड बाई 2 होइन, इन्टु I भनेको इम्पोर्टेन्स फ्याक्टर, मैले रेसिडेन्सियल बिल्डिङको लागि 1 लिएँ, बुझ्नुहुन्छ है। आर भनेको रेस्पोन्स रिडक्सन फ्याक्टर, मैले स्पेसल मोमेन्ट रेजिस्टिङ फ्रेम हो भनेर 5 लिइरहेको छु। स्पेसल मोमेन्ट रेजिस्टिङ फ्रेम भनेको हामीले डक्टाइल डिटेलिङ कोड राम्ररी फलो गर्छौँ भनेको साइटमा कन्स्ट्रक्सन गर्दा अनि त्यसपछि ड्रइङ गर्दा होइन। अब एसए बाई जीको भ्यालु भनेको
एक्सक्युज मी सर।
हजुर भन्नु न।
सर, इम्पोर्टेन्ट त्यो फ्याक्टर लिनु 1 चाहिँ लिनुभयो, त्यो कुन बेसिसमा लिनुभयो?
मैले अघि भर्खर तपाईँहरूलाई कोडमा भ्यालु देखाएको थिएँ है। जस्तै यस्तो हुन्छ, हाम्रो कोडले हामीलाई दुईवटा भ्यालु दिएको छ है। इम्पोर्टेन्स फ्याक्टर भनेको हाम्रो बिल्डिङ कति इम्पोर्टेन्ट छ। जस्तै मैले अहिले रेसिडेन्सियल बिल्डिङ डिजाइन गरिरहेको छु, जस्तै तपाईँले hospital building, educational building, monumental building अथवा कुनै अरू इम्पोर्टेन्ट खालको बिल्डिङ डिजाइन गर्नुभयो भने त्यसको लागि तपाईँहरूले इम्पोर्टेन्स फ्याक्टरको भ्यालु 1.5 लिनुपर्छ है। अब कोडले हामीलाई दुईवटा भ्यालु मात्र दिएको छ, 1 र 1.5। तपाईँहरूले त्यसको बिचमा फ्लक्चुएट भएर अरू भ्यालुहरू लिन सक्नुहुन्छ। जस्तै 1.1 लिएर फरक परेन, घटायो भने फरक पर्छ। जस्तै हामीले अर्थक्वेक लोडको भ्यालु घटाउँदाखेरि कम आउँछ। अब अहिलेको लागि हामीले रेसिडेन्सियल बिल्डिङ डिजाइन गरेको हो, त्यसैले गर्दा म फेरि भन्छु जेड भनेको जोन कोफिसियन्ट हो है। यो जोन फ्याक्टर लेख्छु म यसलाई। यो जोन फ्याक्टरको भ्यालु हामीले नेपाल जोन 5मा लाइ गर्छ भनेर, जोन 5मा लाइ गर्छ भनेर जोन 5को लागिको भ्यालु लिइरहेछौँ है। जोन 5को लागि IS कोडले हामीलाई 0.36 भ्यालु दिएको छ, भर्खर हामीले कोडमा हेरिसक्यौँ है। त्यस्तै गरी आई भनेको इम्पोर्टेन्स फ्याक्टर हो। यो इम्पोर्टेन्स फ्याक्टरको भ्यालु हामीले कति लियौँ भन्दाखेरि 1 लियौँ, किन भन्दाखेरि अहिले हामीले रेसिडेन्सियल बिल्डिङ डिजाइन गरेका छौँ। तपाईँहरूले अब सपोज मानिलिउँ अरू कुनै हस्पिटल बिल्डिङ, अरू कुनै खालको बिल्डिङ डिजाइन गर्नुभयो भने त्यतिखेर तपाईँहरूले 1.5 लिन सक्नुहुन्छ है। त्यसपछि मैले आर भनेको रेस्पोन्स रिडक्सन फ्याक्टर हो। यो रेस्पोन्स रिडक्सन फ्याक्टरको भ्यालु मैले स्पेसल मोमेन्ट रेजिस्टिङ फ्रेम हो हामीले डिजाइन गरेको, त्यसैले मैले के गरेँ भने रेस्पोन्स रिडक्सन फ्याक्टरको भ्यालु 5 लिन पाएँ, किनकि मैले डक्टाइल डिटेलिङको कोड फलो गर्छु। एसए बाई जीको भ्यालु टाइम पिरियडमा डिपेन्ड गर्छ। अहिलेको लागि हाम्रो 2.5 हो, किनकि मेरो टाइम पिरियडको भ्यालु चाहिँ 0.075, हाइट अफ the बिल्डिङको power 0.75, 0.075 into height of the बिल्डिङको power 0.75, यस्तो खालको फर्मुला हामीलाई कोडले दिएको छ। Height of the building 11.48 meter assume गरेर क्यालकुलेट गर्दा 0.467 आउँछ है। भने हामीले यो भ्यालुजहरू अहिले युज गरेका छौँ। यो गऱ्यो भने तपाईँले एएचको भ्यालु 0.09 आउँछ है इन क्यालकुलेट गर्दाखेरि हो। यो भनेको मेरो बेस सियर कोफिसियन्टको भ्यालु हो है। अब यस्तै गरी मलाई सिस्मिक वेट क्यालकुलेट गर्नु पऱ्यो भने सिस्मिक वेट भनेको के हो भने dead load plus live load है। सिस्मिक वेट भनेको डेड लोड, जहिले पनि वेट भनेको चाहिँ dead load plus live load हुन्छ। सिस्मिक वेट भनेको के हो भने अर्थक्वेक आउँदाखेरि यो बिल्डिङको वेट कति छ, अब चाहिँ एकुरेटली भन्न मिल्दैन। जस्तो तपाईँले अर्थक्वेक कतिखेर आउँछ भनेर प्रेडिक्ट गर्न मिल्दैन भने तपाईँले यो अर्थक्वेक आउने बेलामा यो बिल्डिङको एकुरेटली वेट यति छ भनेर, अर्थक्वेक आउने टाइममा यो बिल्डिङको वेट एकुरेटली यति छ भनेर भन्न मिल्दैन। तर हामीले एटलिस्ट गेस गर्न मिल्छ। जस्तै यो बिल्डिङको डेड लोड जहिले पनि यो बिल्डिङमा 100% लाग्छ है, तर लाइभ लोड जहिले पनि 100% लागेको हुँदैन, किनकि म यो बिल्डिङमा कहिले हुन्छु कहिले हुन्न। त्यही भएर कोडले के गर्छ भने 100% dead load plus X percent live load भन्छ है। यो एक्स पर्सेन्ट, अब यो एक्स पर्सेन्ट मैले आफै लेखिरहेको छु, कोडले चाहिँ एक्स पर्सेन्ट भन्दैन कि लेस देन इक्वल टु 3 भयो भने 25%, ग्रेटर देन 3 भयो भने 50%, अनि रुफमा भयो भने 0 भन्छ है। त्यसको आधारमा हामीले सिस्मिक वेट क्यालकुलेट गर्न मिल्छ। अब सिस्मिक वेट क्यालकुलेसनमा हामीले डेड लोड चाहियो, डेड लोड हामीले आफै क्यालकुलेट गर्ने होइन, इट्याप्सले गर्छ भने सिस्मिक वेट हामी इट्याप्सलाई नै क्यालकुलेट गर्न दिउँ है। जस्ट हामी यो पर्सेन्टेजको भ्यालु चाहिँ हामीले लेख्नु पऱ्यो क्या, यो एक्स पर्सेन्ट भनेको कति हो म यहाँ लेख्छु है। हामीले इट्याप्सलाई चाहिँ यो एक्स पर्सेन्ट भनेको कति कति हो भनेर भ्यालु दियो भने डेड लोड पनि इट्याप्सलाई थाहा छ, लाइभ लोड पनि इट्याप्सलाई थाहा छ भने उसले आफै क्यालकुलेट गरिदिन्छ, हामीले गर्नै परेन। यो एक्सको भ्यालु चाहिँ म यहाँ लेख्छु है त। कस्तो हुन्छ भन्दाखेरि कोडले हामीलाई के भन्छ, रुफ लाइभ लोडमा रुफ भयो भने 0 है, अनि त्यसपछि लाइभ लोड ग्रेटर देन 3 भयो भने, लाइभ लोड ग्रेटर देन 3 भयो भने 50% है, अनि त्यसपछि live load less than equal to 3 भयो भने 25% हो। यो चाहिँ हामीलाई कोडले भनेको कुरा हो है। Live load less than equal to 3 भयो भने चाहिँ 25% है त। यो 3 भनेको 3 kilo newton per meter square हो। अब यो अन्डरस्ट्यान्ड गर्नु ल, यस्तो छ है। यति कुरा हामीलाई कोडले भनेको छ। अब यो कुरा हामीले इट्याप्सलाई गएर भन्नु पऱ्यो। अब म तपाईँहरूलाई त्यो भन्न सिकाउँछु होइन, अनि अरू अरू कोड युज गरेर कसरी गर्ने भनेर हामी बिस्तारै डिस्कस गरौँ, अनि तपाईँहरूले गर्न सक्नुहुन्छ है त। जस्तै अहिलेको लागि म स्क्रिन, अब अहिले भर्खर गरेको कुरा भनेको थ्योरी मात्र हो होइन, अब यसलाई हामीले अप्लाई गर्नु पऱ्यो। अब यो एप्लिकेसन चाहिँ तपाईँहरू सिकिहाल्नु होइन, अब थ्योरी भनेको तपाईँहरूले बिस्तारै कोड हेर्दै हेर्दै सिक्दा हुन्छ। हामीले योभन्दा अगाडिको क्लासमा म ओपन गर्छु ल अस्ति गरेको फाइललाई, मैले फाइल गरेँ अनि न्यू मोडल गर्छु है। न्यू मोडल गरेपछि new model from existing file गर्छु। मैले योभन्दा अगाडिको क्लासमा अलरेडी के के कुराहरू डिफाइन गरिसकेको छु है। मैले use settings from a model file गर्छु। यो भनेको मैले अलरेडी डिफाइन गरेको मोडल फाइलबाट सेटिङ्स इम्पोर्ट गर्छु भनेको है। अब मैले योभन्दा अगाडिको क्लासमा डिफाइन गरेको कुनै एउटा फाइल, जस्तै मैले योभन्दा अगाडिको क्लासमा के नाम गरेर सेभ गरेँ होला भन्दाखेरि नोभेम्बर 29 भनेर सेभ गरेँ है। अब यो फाइलमा हामीले के के डिफाइन गरेछौँ भने मटेरियल र सेक्सन अलरेडी डिफाइन गरेछौँ है। अब आजको क्लासमा पनि म मोडल गर्न लागिरहेको छैन, त्यही भएर म यतिकै ओके गरिदिन्छु, केही फरक पर्दैन है। हामीले हेर्नु त योभन्दा अगाडिको क्लासमा मैले तपाईँहरूलाई डेफिनेसनभित्र एउटा यो डिफाइनभित्र मटेरियल प्रपर्टिजमा हामीले M20 FE 500 दुईवटा डिफाइन गरिसकेका थियौँ है। त्यस्तै गरी मैले सेक्सन प्रपर्टीभित्र गएर हेर्नु त, मैले सेक्सन प्रपर्टीभित्र गएर फ्रेम सेक्सनमा बिम 9 14, बिम 9 16, कोलुम 14 14, कोलुम 12 12हरू डिफाइन गरिसकेँ। त्यस्तै गरी मैले यो डिफाइनभित्र गएर सेक्सन प्रपर्टीभित्र यो स्ल्याब सेक्सनमा स्ल्याब 5 इन्ची भनेर डिफाइन गरिसकेँ। यति कुराहरू हामीले डिफाइन गरिसकेका छौँ है। अब हाम्रो डिफाइनभित्र लोड प्याटर्न भनेर हुन्छ यहाँ। यो लोड प्याटर्न भनेको मेरो बिल्डिङमा के के लोड आउन सक्छ त्यो लोड हुनु पर्यो। डिफल्टमा इट्याप्सलाई दुईवटा लोड मात्रै थाहा छ, डेड रो। अब यो मैले अलरेडी डिफाइन गरेको छु, म सब डिलिट गर्छु ल। अब मैले जे जे डिफाइन गरेको छु म सब डिलिट गर्छु होइन, अनि हामी फेरि सुरुदेखि गर्छौँ। यो मैले कहिले डिफाइन गरेँ मलाई याद भएन है, मैले अस्तिको क्लासमा डिफाइन गरेको थिएँ।
यदि मैले अस्तिको क्लासमा
हिजो सर, हिजो गर्नुभएको थियो।
सर, जनवरी 19 वाला फाइल थियो सायद, अस्ति नोभेम्बर 13 जस्तो लाग्यो।
जस्तै
सर, यो
हजुर, भन्नु न।
आईको भ्याल्यु नि।
हजुर।
हामीले रेसिडेन्सियलको लागि अहिले वानको वान लियौँ।
हजुर।
कमर्सियल डिजाइन गर्नु छ भने त्यसको लागि 1.5, यदि कि बिल्डिङ कतिको इम्पोर्टेन्स छ भनेर त्यसको भ्यालु हाल्नु पर्ने 1.5 र वानमा।
गर्दाखेरि तपाईँहरूले 1.5 हाल्नु न। यस्तो हुन्छ, जस्तै अब हामीले डिजाइन गर्दाखेरि तपाईँहरूले कमर्सियल बिल्डिङ डिजाइन गर्यो भने डेफिनेटली अब सेक्सनको साइजहरू ठुलो राख्नुपर्छ, होइन? त्यो बेलामा तपाईँहरूले 1.5 इम्पोर्टेन्स फ्याक्टर लिएर गर्नु पऱ्यो। जस्तै अब त्यो भनेको कोडले हामीले जस्ट बिल्डिङ कति इम्पोर्टेन्ट छ अनुसार दुईवटा मात्र भ्यालु दिएको छ, 1 र 1.5, होइन? अब तपाईँहरूले कमर्सियल बिल्डिङ भयो भने 1.5 लिएर गर्दा हुन्छ। यस्तो छ ल, मैले यो ठाउँमा मैले डिफाइन गरिसकेको रहेछु। म जस्ट एउटा अरू कुनै म यत्तिकै नयाँ फाइल खोलेर गर्छु। तपाईँहरू म यत्तिकै नयाँ फाइल खोलिदिन्छु कुनै, होइन? तपाईँहरूले आज हामी लोड प्याटर्न मात्र सिक्ने हो, मैले माथि डिफाइन गरेको कुराहरू हामी पछि हेरौँ है। तर ल हेर्नु है, अब हामीले जस्तै अस्तिको क्लासमा मैले एटलिस्ट तपाईँहरूलाई सेक्सन प्रपर्टी र मटेरियल प्रपर्टीहरू डिफाइन गरिसकेँ। मैले अलिअलि लोडको कुराहरू गरिसकेको छु, मलाई याद थिएन है। अब हामी लोड आजको क्लासमा सबै लोडहरू डिफाइन गरौँ है त। डिफाइनमा गएर लोड प्याटर्नमा हामी गयो भने यो लोड प्याटर्नमा दुईवटा लोड डिफल्टमै हुन्छ, हेर्नु है। एउटा भनेको डेड लोड, एउटा भनेको लाइभ लोड। इट्याब्सलाई थाहा छ कि यो बिल्डिङमा डेड लोड र लाइभ लोड त अभियसली आउँछ, अरू आउन पनि सक्छ नआउन पनि सक्छ, होइन? जस्तै तपाईँले इट्याब्स भनेको युनिभर्सली युज हुने सफ्टवेयर हो, सबै ठाउँमा अर्थक्वेक इम्पोर्टेन्ट हुँदैन। जस्तै नेपालमा अर्थक्वेक इम्पोर्टेन्ट छ किनकि हामी सिस्मिक जोनमा लाइ गरेका छौँ, हाम्रो लागि ल्याटरल फोर्समा अर्थक्वेक भनेको सिग्निफिकेन्ट लोड हो। कुनै अर्को ठाउँमा तपाईँले डिजाइन गर्यो भने त्यहाँनिर अर्कै लोड जस्तै हुरिकेन बढी इम्पोर्टेन्ट होला, अब उनीहरूले डिजाइन गर्दा अर्को कुनै लोडलाई बढी सिग्निफिकेन्स दिएर डिजाइन गर्छ, होइन? अब हामीले अर्थक्वेकलाई सिग्निफिकेन्स दिएर डिजाइन गर्छौँ भने हाम्रो सिस्मिक डिजाइन हुन्छ, त्यसले हाम्रो यहाँनिर हामीले डेड लोड र लाइभ लोड बाहेक अर्थक्वेक लोड डिफाइन गर्नुपर्छ है। हेर्नु है, जेनरली लाइभ लोडलाई लाइभ मात्र भन्दा केही फरक पर्दैन थियो, तर हाम्रो सिस्मिक वेट क्यालकुलेट गर्दा हामीले live load greater than 3, live load less than equal to 3, roof live load भनेर तिनवटा खालको लाइभ लोड चाहियो नि त। किनकि हामीलाई कोडले के भन्यो भने लाइभ लोड रहेछ भने लाइभ लोड ग्रेटर देन 3 रहेछ भने 50% कन्सिडर गर्नु पऱ्यो सिस्मिक वेट क्यालकुलेट गर्दा, live load less than equal to 3 रहेछ भने 25% कन्सिडर गर्नु पऱ्यो, अनि रुफ लाइभ लोड रहेछ भने 0 कन्सिडर गर्नु पऱ्यो भन्यो। त्यही भएर हामीले लाइभ लोडलाई तिनवटा पार्टमा डिभाइड गर्छौँ। एउटा भनेको लाइभ लोड ग्रेटर देन 3, बुझ्नु ल, लाइभ लोड ग्रेटर देन 3। म डाइरेक्ट यो जुन सेलेक्ट भइरहेछ नि अहिले यो ब्लू कलर आइरहेछ नि, मैले यसलाई मोडिफाई गरेँ भने यो मोडिफाई हुन्छ, मेरो जुन लाइभ थियो त्यो अब लाइभ ग्रेटर देन 3 भयो। अर्को भनेको live load less than equal to 3, म यो एड गर्छु है। यो भनेको लाइभ लोड हो। जस्तै बुझ्नु ल, यो टाइपमा जस्तै तपाईँको नाम हो, नाम जे दिँदा नि हुन्छ, जस्तै राम भनेर लोड लेख्यो भने तपाईँले अब लोड प्याटर्नमा राम भनेर लोड डिफाइन गर्नुभयो, राम भनेको लाइभ लोड हो भनेर सोच्नुभयो भने तपाईँले एड गर्दाखेरि राम भनेर लोड एड हुन्छ। अब तपाईँले बिल्डिङमा गएर राम भन्ने लोड लगाउन पाउनुहुन्छ भने हामीले जे नामको लोड पनि लगाउन पायो, तर हामीलाई जुन चाहिन्छ हामी त्यही डिफाइन गर्छौँ भने यो राम भन्ने लोड डिफाइन नगर्नु। अहिले हामीले के चाहियो भने, मेरो साउन्ड आएन, मेरो साउन्ड कसैले सुन्नु भएको छैन? हेलो,
आउँदैछ।
आउँदैछ सर।
ठिकै छ, तपाईँको अलिअलि इन्टरनेटमा इस्यु होला, चेक गर्नु ल। जस्तै होइन है, मेरो यो डेड लोडको लागि सेल्फ वेट मल्टिप्लायर 1 छ है। यो भनेको डेड लोड भनेकै सेल्फ वेट हो। मैले तपाईँलाई भनिसकेँ डेड लोडलाई दुईवटा टाइपमा हामी डिभाइड गरेको थियो, एउटा डेड लोड, एउटा super dead load. Dead load भनेको सेल्फ वेट, कोलुमको, बिमको, स्ल्याबको हामीले जे जे मोडल गरेको छौँ, मोडल गरेको कुराको सेल्फ वेट भनेको डेड लोड हो। त्यसैले डेड लोडमा सेल्फ वेट मल्टिप्लायर 1 छ। डेड लोड बाहेक अरू सबै लोडमा हामी सेल्फ वेट मल्टिप्लायर 0 राख्छौँ। किन भन्दाखेरि सेल्फ वेटले मल्टिप्लाई गर्ने होइन क्या त्यो लोडलाई, डेड लोडलाई चाहिँ सेल्फ वेटले मल्टिप्लाई गर्ने हो, किनकि डेड लोड भनेकै बिम, कोलुम, स्ल्याब यिनीहरूको लोड हो होइन। यो इटाप्स आफै क्यालकुलेट गर्छ, डेड लोड हामीले क्यालकुलेट गर्नु पर्दैन है। यो लाइभ लोड ग्रेटर देन 3 मैले किन डिफाइन गरेँ, किनकि मलाई कोडले live load greater than 3, less than equal to 3 र रुफ लाइभ लोड तिनवटा लोड डिफाइन गर्नु भनेको IS कोडले। मैले IS code अनुसार मोडल बनाएको छु, त्यसैले मैले एउटा लाइभ लोड ग्रेटर देन 3 भनेर लगाएँ, अर्को मैले रुफ लाइभ लोड भनेर लगाउँछु। हो, यो रुफ लाइभ लोडको लागि मैले के गर्छु, टाइपमा गएर लाइभै चुज गर्नु पऱ्यो, किनकि यो लाइभ लोड नै हो, तर यसको नि यो नाम मात्र फरक छ। हो, यो फरक नामको लोड अब किन डिफाइन गरेको छ भने यो पछि भन्छु म है। त्यस्तै गरी मैले लाइभ लोड, अर्को भनेको मैले live load less than equal to 3 है। अहिलेसम्म जस्तै मैले यो तिनटै लोडलाई हेर्नु त, live load greater than 3, roof live load, live load less than equal to 3, यो तिनटैलाई मैले एड गरेँ। तपाईँले सोच्नु त अहिलेसम्म यो तिनवटा लोडमा केही पनि फरक छैन यिनीहरूको नाम बाहेक। मैले नाममा अब मैले यहाँ राम लेखेँ एउटा होइन, अब मैले यहाँ एउटा राम भन्ने लोड राखेँ, त्यो पनि लाइभ लोड अरे, यसलाई पनि एड गरेँ। अब यो राम भन्ने load live load less than equal to 3, roof live load, live load greater than 3, यो चारवटा लोडमा केही पनि फरक छैन अहिलेसम्म। यो सबै लोड भनेको लाइभ लोड नै हो, यिनीहरू सबैको लागि सेल्फ वेट मल्टिप्लाई 0 नै छ। भने मैले लाइभ लोड ग्रेटर देन 3 भनेर लगाउनु र रुफ लाइभ लोड भनेर लोड लगाउनुमा अहिलेसम्म केही फरक छैन। हो, यो फरक चाहिँ अब हामी यो लोड प्याटर्न डिफाइन गरेपछि छुट्याउनुपर्छ। त्यही भएर अहिलेको लागि हामी यतिकै छोडिदिउँ है। Live load greater than 3, roof live load and live load less than equal to 3 भनेर हामीले तिनवटा खालको लाइभ लोड डिफाइन गर्यो। यो बाहेक यो बिल्डिङमा वाल लोड आउँछ। वाल लोड भनेको पनि डेड लोड हो है, तर यसलाई तपाईँहरूले डेड भनेर लगाउनु भयो भने यसको सेल्फ वेट मल्टिप्लाई अटोमेटिकली 1 आउँछ। यसलाई तपाईँहरूले 0 बनाउनुपर्छ, कि त तपाईँहरूले यसलाई सुपर डेड भनेर लगाउनु। सुपर डेड भनेको सुपर इम्पोज डेड लोड, त्यसको लागि सेल्फ वेट मल्टिप्लाई आफै 0 आउँछ है। यो वाल लोड भनेको सुपर डेड किन, किनकि मैले क्यालकुलेट गरेर लोड भनेर लगाउँछु, मोडल गरेको छैन। सेल्फ वेट मल्टिप्लाई 0 किनकि वाल लोडलाई फेरि सेल्फ वेटले मल्टिप्लाई गर्नु पर्दैन। भनेपछि wall load super dead load 0 यो नै एड गरेँ। त्यस्तै फ्लोर फिनिस भनेको पनि अर्को सुपर डेड लोड हो, बुझ्नुहुन्छ। यो सबै यो डेड लोड नै हो, तर यो मैले मोडल गरेको छैन। जुन कुरा मैले मोडल गर्छु त्यो कुराको डेड लोड इटाप्सले आफै क्यालकुलेट गर्न सक्छ, त्यसले मैले त्यसलाई डेड भनेर छोडिदिएँ। जुन कुराको लोड इटाप्सले आफै क्यालकुलेट गर्न सक्दैन त्यसलाई हामीले सुपर डेड भनेर लगाइरहेको छौँ। भने यो दुइटा वाल लोड र फ्लोर फिनिसलाई हामीले सुपर डेड सुपर डेड भनेर लगायौँ है। अनि हामीले live load greater than 3, live roof live load, live load less than equal to 3 भनेर तिनवटा लाइभ लोडहरू डिफाइन गर्यौँ। यति गर्दाखेरि हाम्रो बिल्डिङमा आउने भर्टिकल लोडहरू सक्यो। अब हामीले अर्थक्वेक लोड डिफाइन गर्नुपर्छ है। अर्थक्वेक लोड भनेको इएक्स र इवाई। अब इजेड भन्ने अर्थक्वेक लोड हामी डिफाइन गर्दैनौँ। अब earthquake load even dynamic analysis गर्दा कि त एक्स डिरेक्सनको हुन्छ कि त वाइ डिरेक्सनको हुन्छ। अनि जेड डिरेक्सनमा हामीले रेस्पोन्स, एटलिस्ट रेस्पोन्स क्यालकुलेट गर्न सक्छौँ यदि हामीले डाइनामिक एनालिसिस गऱ्यो भने, नत्र भने हामीले जस्ट के गर्छौँ इएक्स भनेर earthquake load in X direction भन्छौँ है।
यसको टाइप भनेको सिस्मिक लोड हो है। हेर्नु त, अहिलेसम्म योभन्दा माथि हामीले जस्तै मैले अरू कुनै लोड गर्दाखेरि यो ल्याटरल लोडको कुरालाई हामीले मतलब गरेको थिएनौँ है, किनकि हाम्रो यो डेड लोड भनेको भर्टिकल लोड, इट्याब्सले पनि बुझ्छ। जस्तै मैले टाइपमा लाइभ राखेको छु भने उसले ल्याटरल लोडमा चलाउनै दिँदैन, मैले डेड राखेँ भने उसले मलाई ल्याटरल लोड चलाउनै दिँदैन, किन भन्दाखेरि यो भनेको हाम्रो भर्टिकल लोड हो नि त। तर जब मैले इएक्स राख्छु, नाम मात्र इएक्स राखेर पुग्दैन, मैले इएक्सलाई डेड लोड भनिदियो भने इट्याब्सले मलाई इएक्सको लागि यो चलाउन दिँदैन, यो भनेको नाम मात्र हो। मैले इएक्सलाई जब टाइपमा सिस्मिक चुज गर्छु, अब चाहिँ मेरो यो होराइजेन्टल लोड हो भने मेरो ल्याटरल लोडको लागि उसले मलाई कोड चुज गर्ने अप्सन दिन्छ हो। अब IS कोडबाट गर्नु पऱ्यो भने यही सजिलो छ, हामीले केही क्यालकुलेसन गर्नु पर्दैन किनकि कोड अलरेडी छ इट्याब्समा। मैले सिम्पली यहाँ गएर IS code choose गरेँ भने IS 1893 है। अब यो कोड चुज गरेँ भने अहिले भर्खर हामीले गरेको क्यालकुलेसन धेरै जसो इट्याब्स आफै गर्छ भने मैले IS 1893 choose गरेर एड न्यू लोड गर्छु है। त्यस्तै मैले इवाई गर्छु, इवाई गरेर फेरि मैले IS seismic गर्छु, IS 1893 गरेर फेरि एड गर्छु। अब हेर्नु त, अहिले मैले इएक्स डिफाइन गरेँ, इवाई डिफाइन गरेँ, यो दुइटाको बिचमा केही फरकै छैन, किनकि मैले इएक्स डिफाइन गर्दा पनि IS 1893 choose गरेँ, इवाई गर्दा IS 1893 choose गरेँ, नाम मात्र फरक गरेको छु। यिनीहरू दुइटालाई फरक बनाउनु पऱ्यो भनेको इएक्सलाई तपाईँले मोडिफाई ल्याटरल लोड, यहाँ हेर्नु त मोडिफाई ल्याटरल लोड भन्ने अप्सन आउँछ, इएक्सलाई मोडिफाई गर्नु है। इएक्स भनेको एक्स डिरेक्सनमा भनेर मैले बुझाएको छु, मैले इट्याब्सलाई पनि बुझाउनु पऱ्यो भने मैले वाइ डिरेक्सनको टिकहरू हटाउनु, बुझ्नुभयो है। इएक्स भनेको एक्स डिरेक्सनमा आएको अर्थक्वेक लोड। अब तपाईँहरूले यो तिनटै टिक लगायो भने पछि हामीले टेबलहरू हेर्छौँ डिजाइन गरिसकेपछि, टेबलहरू हेर्दाखेरि हरेक लाइक एक्स डिरेक्सनको लोडको लागि तिनवटा तिनवटा भ्यालु आउँछ, एक्स डिरेक्सनको लागि, एक्स डिरेक्सन प्लस इसेन्ट्रिसिटीको लागि, एक्स डिरेक्सन माइनस इसेन्ट्रिसिटीको लागि होइन। यो तिनटै भ्यालुजहरू के हुन्छ, एउटै एउटै हुन्छ क्या, त्यसले गर्दाखेरि टेबल लामो मात्र हुन्छ, त्यही भएर तपाईँले एउटा मात्र टिक लगाउँदा पनि पुग्छ। भने हामीले अहिले एक्स डिरेक्सन प्लस इसेन्ट्रिसिटी, जस्तै मेरो अर्थक्वेक लोड इन एक्स डिरेक्सनलाई मोडिफाई गरेँ भने मैले x direction plus eccentricity choose गरेँ। इसेन्ट्रिसिटीको मिनिमम भ्यालु 5% इसेन्ट्रिसिटी भनेको पर्फेक्टली सिमेट्रिक बिल्डिङ हुँदैन, यो बिल्डिङमा टोर्सन आउँदैन, आउने चाहिँ हुँदैन क्या। जस्तै सेन्टर अफ मास र सेन्टर अफ रिजिडिटी एक्ज्याक्टली एउटै पोइन्टमा पऱ्यो भने यो बिल्डिङमा इसेन्ट्रिसिटी हुँदैन। मैले बुझ्नु भयो, एउटा सेन्टर अफ मासबाट यो बिल्डिङमा ल्याटरल लोड लाग्यो, त्यसलाई रेजिस्ट गर्ने फोर्स सेन्टर अफ स्टिफनेसबाट लाग्यो भने यदि मेरो मासको सेन्टर र रिजिडिटीको सेन्टर एउटै भयो भने यो बिल्डिङमा ओभरटर्निङ मोमेन्ट आउँदैन, सके कम कम हुनसक्छ तर जिरो त हुँदैन भने मिनिमम इसेन्ट्रिसिटीको भ्यालु 0.05 हामीले अज्युम गरेर गर्छौँ। अब उसले मलाई भ्यालुहरू सोध्छ भने त रेस्पोन्स उसले एएच आफै क्यालकुलेट गर्छ, एएच भनेको Z by 2 I by R SA by G. AH calculate गर्न चाहिने प्यारामिटर्सहरू उसले मलाई सोधिरहेको छ, रेस्पोन्स रिडक्सन फ्याक्टरको भ्यालु कति राख्ने भनेर। अहिले हामीले डिफल्टमा 5 छ किनकि हामीले अहिले स्पेसल मोमेन्ट रेजिस्टिङ फ्रेम बनाउन लागिरहेको छ, त्यसले 5 है। अनि जेड भनेको जोन फ्याक्टर, यसको भ्यालु 0.36 होइन। सोइल टाइप 2 किन, किनकि हाम्रो medium soil, soil type 2 bearing capacity 150, importance factor 1 किन भन्दाखेरि हामीले रेसिडेन्सियल बिल्डिङ डिजाइन गर्न लागिरहेको छौँ। अब टाइम पिरियडको भ्यालु प्रोग्राम क्यालकुलेटेड नछोडिदिनु किनकि टाइम पिरियडको अरू अरू फर्मुला छ, यी टाइप चाहिँ तपाईँहरूलाई जहिले पनि राइट क्यालकुलेसन गर्दिनँ, तपाईँहरूले युजर डिफाइन गरेर टाइम पिरियडको भ्यालु आफै क्यालकुलेट गर्नु है। टाइम पिरियडको फर्मुला भनेको 0.075 into height of the बिल्डिङको power 0.75। अहिलेको लागि हाम्रो 4 तलाको बिल्डिङ छ अनि हाइट 11.48 मिटर हो भनेर मैले अज्युम गरेँ भने मेरो टाइम पिरियडको भ्यालु भनेको 0.467 सेकेन्ड्स हुन्छ है, 0.467 सेकेन्ड्स हो। यो भनेको मेरो टाइम पिरियड हो, अहिले मैले आफै इनपुट गरेँ है। मेरो time period 0.467 seconds, importance factor 1, soil type 2 अनि जेडको value 0.36, response reduction factor 5। यो कुरा मैले इट्याब्सलाई इनपुट गरेर दिनुपर्ने कुराहरू हो क्या, बुझ्नुभयो। यसलाई ओके गरिदिएँ। अब त्यस्तै गरी इवाईलाई पनि तपाईँले मोडिफाई गर्नुभयो भने मोडिफाई ल्याटरल लोड गरेर वाइ भयो भने एक्स र अर्थक्वेक हटाइदिनु, यो तिनवटा चाहिँदैन, एउटा मात्रै लगाउँदा हुन्छ है। त्यसपछि रेस्पोन्स रिडक्सन फ्याक्टरको भ्यालु 5, जेडको भ्यालु 0.36, सोइल टाइप 2 1 अनि टाइम पिरियड युजर डिफाइन गरेर 0.467 हामीले जुन क्यालकुलेट गरेको थियो त्यही यति इनपुट गरेर ओके गऱ्यो भने, अनि ओके गऱ्यो भने मेरो IS code अनुसार लोड प्याटर्न डिफाइन भयो है। तर लोड प्याटर्नमा हेर्नु त मैले तिनवटा लाइभ लोडको बिचमा केही पनि, जस्तै मैले इएक्स र इवाईले डिफ्रेन्ट बनाएँ नि, जस्तै मैले यो इएक्स र इवाई बनाउनुको केही सिग्निफिकेन्स रहेछ, किनकि मैले इएक्सलाई पनि सिस्मिक लोड, इवाईलाई पनि सिस्मिक लोड गरेँ अनि चेन्ज गरिनँ भने त नाम मात्र फरक हुन्छ, इएक्स भन्दा पनि त्यही लोड लाग्छ, इवाई भन्दा पनि त्यही लोड लाग्छ। मैले मोडिफाई गरेर वाइ हुँदाखेरि वाइमा मात्रै टिक लगाएँ, एक्स हुँदाखेरि एक्समा मात्रै टिक लगाएँ, त्यही भएर यो दुइटा लोड फरक हो होइन। तर यो live load greater than 3, live load less than equal to 3 अहिले फरक छैन। अब यसलाई हामीले फरक बनाउनु पऱ्यो क्या, भनेको मास सोर्स भन्ने हुन्छ नि त। यहाँ डिफाइनमा गयो भने तपाईँहरूले मास सोर्स भनेर देख्नुहुन्छ है। यो मास सोर्स भनेको चाहिँ मैले सिस्मिक वेट क्यालकुलेट गर्दाखेरि कुन कुराबाट कति पर्सेन्ट लिने भनेर क्या, बुझ्नुहुन्छ। मास सोर्स भनेको यो चाहिँ सिस्मिक वेट क्यालकुलेसनलाई मात्र हो है। अब मेरो सिस्मिक वेट क्यालकुलेसनमा डेड लोड जहिले 100% लिनुपर्छ, तर मैले लाइभ लोड 100% लिनु पर्दैन भनेर डिस्कस गरेको थिएँ। त्यही भएर अब हामी मास सोर्स डिफाइन गर्छौँ है त। तपाईँ डिफाइनमा जानु अनि मास सोर्स डिफाइन गर्नु क्या। मास सोर्स डिफाइन गर्दा यसलाई मोडिफाई सो मास सोर्स गर्नु है। मोडिफाई सो मास सोर्स गरिसकेपछि हेर्नु त यहाँनिर स्पेसिफाइड लोड प्याटर्न्स भनेर यो मैले चलाउन मिल्दैन नि यतापट्टिको, यो मैले चलाउन मिलिरहेको छैन। तपाईँले यो स्पेसिफाइड लोड प्याटर्न्समा टिक गर्यो भने तपाईँहरूले यतापट्टिको डाटा चलाउन दिन्छ है। यो एलिमेन्ट सेल्फ मास भनेको र डेड लोड भनेको एउटै कुरा हो। मैले तपाईँहरूलाई अब यो कुरा धेरैचोटि एक्सप्लेन गरिसकेँ, बुझिसक्नुभयो है। कुनै पनि एलिमेन्टको सेल्फ मास भन्नु र त्यसको डेड लोड भन्नु भनेको एउटै हो। भने मैले एलिमेन्ट सेल्फ मासमा टिक लगाएँ भने यता डेड लोड राख्नु पर्दैन, मैले एलिमेन्ट सेल्फ मासमा टिक लगाइनँ भने मैले यता डेड लोड राख्नुपर्छ। म के गर्छु भने हामीले गर्दा के गरौँ भने एलिमेन्ट सेल्फ मासमा टिक नलगाउँ अनि डेड लोड राखौँ ल, किनकि हामीलाई अन्डरस्ट्यान्ड गर्न अझै सजिलो हुन्छ। मैले एलिमेन्ट सेल्फ मासमा टिक लगाएँ अनि यहाँ डेड लोड पनि राखेँ भने दुईचोटि त्यो मास सोर्समा दुईचोटि एड हुन्छ भने तपाईँहरूले पछि क्यालकुलेट गर्दा ठुलो सेक्सन आउँछ, नगर्नु। एलिमेन्ट सेल्फ मास हटाइदिनु अनि जस्ट के गर्नु, लोड प्याटर्नमा गएर डेड लोड, जहिले पनि के हो, डेड लोड भनेको मेरो बिल्डिङमा 100% लाग्छ। मैले चाहिँ अर्थक्वेक आउँदाखेरि कति पर्सेन्ट लिने भनेर है। डेड लोड भनेको सेल्फ वेट हो, त्यो जहिले पनि 100% लिनु पऱ्यो, किन अर्थक्वेक आउँदा पनि बिम यही हुन्छ, नआउँदा पनि यही हुन्छ, कोलुम पनि यही हुन्छ, नआउँदा पनि यही हुन्छ। भने अर्थक्वेक आउँदाखेरिको मासमा डेड लोड 100%। त्यस्तै गरी फ्लोर फिनिस पनि 100% 1, किन भन्दाखेरि फ्लोर फिनिस पनि जहिले यही हुन्छ, वाल लोड पनि 1, किनकि वाल लोड पनि जहिले यही हुन्छ। तर अब लाइभ लोड गर्ने बेलामा हेर्नु त, लाइभ लोड ग्रेटर देन 3 भयो भने 50% कोडले हामीलाई भनेको छ नि त, त्यसले मैले यहाँ 0.5 लिएँ है। त्यसपछि मैले live load less than equal to 3 भयो भने 0.25, किनकि मलाई कोडले 25% मात्र लियो भनेको छ होइन। त्यस्तै गरी रुफ लाइभ लोड भयो भने 0, अब यो 0 नराखे पनि हुन्छ ल, मैले राखिदिरहेको छु जस्ट हामीले कोडसँग म्याच गर्नलाई हो। अब यति मात्र है, अर्थक्वेक लोड राख्नु पर्दैन, किनकि हामीले मेन भनेको सिस्मिक वेट क्यालकुलेसन अर्थक्वेक लोडको लागि गरेर हो भने यही मास सोर्स युज गरेर उसले अर्थक्वेक लोड क्यालकुलेट गर्छ हिसाबले। भने अब हामीले तिनवटा लोडलाई फरक बनायो, live load less greater than 3 भनेको 0.5, less than equal to 3 भनेको 0.25 र रुफ लाइभ लोडमा 0। यति गरेपछि अब हाम्रो ओके गरेँ भने मास सोर्सको डेफिनेसन सक्यो। बुझ्नुभयो है? मैले लोड प्याटर्न डिफाइन गर्दाखेरि यो तिनवटा लोड एउटै लागिरहेको थियो, live load less than equal to 3, live load अनि रुफ लाइभ लोड। अब मैले मास सोर्स डिफाइन गरेपछि यो तिनवटा लोडलाई फरक बनाएँ, किनकि यसको 25 सिस्मिक मास क्यालकुलेट गर्दाखेरि इट्याब्सले अब लाइभ लोड ग्रेटर देन 3को 50% लिन्छ, रुफ लाइभ लोडको 0 लिन्छ, अनि live load less than equal to 3को 25% लिन्छ। तर भर्टिकल लोडमा चाहिँ जहिले 100% लिन्छ भने अब हाम्रो यो दुईवटा डेफिनेसन सक्यो है। यति डेफिनेसन सकाएपछि एउटा लोड कम्बिनेसन भनेर हुन्छ क्या। जस्तै हेर्नु त, मैले लोड प्याटर्न त डिफाइन गरेँ, तर कस्तो हुन्छ भने यो बिल्डिङमा ल earthquake in X direction, earthquake in Y direction, dead load, live load, जति पनि लोड छ सबै लोड सँगै लगायो हामीले एकैचोटि होइन भने यो बिल्डिङ जस्तै कम्बिनेसन चाहिँ कसरी बनाएको हुन्छ भने यो बिल्डिङमा फ्याक्टर त गर्नु पऱ्यो हामीले लोडलाई। जस्तै डेड लोड छ, डेड लोडलाई 1.5 डेड लोड लगाउनु मिल्यो अथवा 1.5 dead load plus live load। हामीलाई कोडले कम्बिनेसनहरू पनि दिएको हुन्छ। मैले तपाईँहरूलाई अहिले भर्खर जुन कोड देखाइरहेको थिएँ, त्यो कोडमा कम्बिनेसन पनि छ है। म सकेसम्म लाइक अलिअलि कुराहरू कभर गर्न ट्राई गरिरहेको छु। 5 मिनट अझै, 5-6 मिनट अझै एक्स्ट्रा गरौँ ल, होइन है। जस्तै मलाई कोडले होइन केही कम्बिनेसनहरू दिएको छ होइन है। मैले हिजो तपाईँहरूलाई कम्बिनेसन कहीँ देखाएको थियो होला यो है। अहिले हामीले लिमिट स्टेट डिजाइन गर्न हो। तपाईँले 6.3 पोइन्ट यो अहिले हामी हेरिरहेको कोडमा गयो भने यहाँनिर उसले हामीलाई लिमिट स्टेट डिजाइनको लागि कम्बिनेसन दिएको छ। यो कम्बिनेसन हेर्दा 1.5 dead load plus live load होइन, त्यस्तै गरी 1.2 dead load plus live load plus earthquake load अथवा 1.2 dead load plus live load minus earthquake load, 1.5 dead load plus earthquake load। यस्तो यो टोटल यो कम्बिनेसन भनेको हाम्रो 13वटा कम्बिनेसन हो। हामीलाई IS कोडले 13वटा कम्बिनेसन दिन्छ। कसरी भन्दाखेरि आइएल भनेको लाइभ लोड होला, इम्पोज लोड भनेको लाइभ लोड। 1.5 जस्तै हामीले डेड लोड प्लस लाइभ लोडलाई मात्र डिजाइन गरेर पुग्दैन। जस्तै तपाईँले लोड केस त डेड लोड डिफाइन गर्नुभयो, अब डेड लोडलाई मात्रै बिल्डिङ डिजाइन हुँदैन। डिजाइन गर्दाखेरि त सबै लोडलाई लगाएर डिजाइन गर्नु पऱ्यो। तर तपाईँहरूले यो सबै कम्बिनेसन सँगै लगायो भने, जस्तै हाम्रो बिल्डिङमा कुनै पनि टाइममा जस्तै हामीले डिजाइन गर्दा चाहिँ अलिकति रियलिस्टिक भएर डिजाइन गर्छौँ ताकि इकोनोमिकल बिल्डिङ बनोस्। कम्बिनेसन बनाएन भने यो बिल्डिङ इकोनोमिकल बन्दैन। जस्तै हेर्नु त, यो बिल्डिङमा डेड लोड र लाइभ लोड मात्र लाग्न सक्छ भन्ने अजम्सन राइट होइन, किनकि हामीले डिफाइन गरेको डेड लोड र लाइभ लोड बाहेक यो बिल्डिङमा मैले फर्निचर राख्छु, अरू केही राख्छु भने यो बिल्डिङको लोड कुनै बेला अलिकति बढी हुन्छ, त्यतिखेर पनि यो बिल्डिङ सेफ हुनु पऱ्यो भने यो 50% factor of safety vertical लोडको लागि लिइरहेको छ है। त्यो भनेको 1.5 dead load plus live load भन्ने एउटा कम्बिनेसन हामीले डिफाइन गर्छौँ। त्यस्तै 1.2 dead load plus live load plus earthquake load। अब अर्थक्वेक लोड भनेको एक्स डिरेक्सनमा पनि हुन्छ, वाइ डिरेक्सनमा पनि हुन्छ। त्यसले गर्दा हामीले यो यसलाई चारवटा कम्बिनेसन बनाउँछौँ क्या, plus EX minus EX plus EY minus EY। त्यो भनेको के हो भने एक्स र वाइको डिरेक्सनको अर्थक्वेक सँगै चाहिँ यो बिल्डिङमा लाग्दैन, तर यो बिल्डिङमा कुनै न कुनै टाइममा यो बिल्डिङको लाइफ स्प्यानभरिमा यो कम्बिनेसनको लोड यो बिल्डिङमा लाग्न सक्छ। त्यो भनेको 1.5 dead load plus live load plus earthquake load, 1.2 live load plus dead load minus earthquake load। अब यो कुरा थ्योरिटिकल कुरा होइन, यो चाहिँ हामीले इम्पाइरिकल डाटा हो। कुनै लाइक हामीभन्दा एक्सपिरियन्स मान्छेहरूले कोड बनाउने बेलामा यो कम्बिनेसनलाई डिजाइन गर्नुपर्छ भनेर बनाएको छ भने हामी यो कम्बिनेसनलाई चाहिँ डिजाइन गर्नु पऱ्यो। यो सबै कम्बिनेसन एकैचोटि बिल्डिङमा लगायो भने यो बिल्डिङ कोल्याप्स होला, अथवा यो सबै कम्बिनेसनको लोड यो बिल्डिङमा सँगै लगाएर हामीले डिजाइन गऱ्यो भने यो बिल्डिङ इकोनोमिकल हुँदैन। किनकि सोच्नु त, अब एउटा बिल्डिङमा अर्थक्वेक लोड एक्स डिरेक्सन पनि अर्थक्वेक लोड, why डिरेक्सनमा पनि अर्थक्वेक लोड सँगै लगायो, अनि 1.5 dead load plus live load पनि लगाइदियो, त्यसको माथि अझै 1.2 dead load plus live load minus earthquake load पनि लगाइदियो भने त यो बिल्डिङ सेफ हुँदै हुँदैन, इकोनोमिकल पनि हुँदैन, लाइक कोल्याप्स हुन्छ। भने हामीले यो सबै कम्बिनेसन एकैचोटि लगाएर डिजाइन गर्ने होइन कि हरेक कम्बिनेसनलाई टर्न बाई टर्न डिजाइन गर्नुपर्छ 14चोटि अथवा 13चोटि। यो 13चोटि हरेक मेम्बर यो बिल्डिङको कोलुम, हरेक कोलुमलाई इट्याब्सले 13चोटि डिजाइन गर्छ। पहिला यो कम्बिनेसनलाई, फेरि यो, फेरि यो, फेरि यो, फेरि यो गरेर उसले 13चोटि डिजाइन गर्छ। अनि जुन कम्बिनेसनमा सबसे क्रिटिकल हुन्छ त्यही कम्बिनेसनलाई चाहिँ तपाईँलाई डिजाइन गर्ने भ्यालुजहरू दिन्छ। भनेपछि हामीले यो सब कम्बिनेसन डिफाइन गर्नुपर्छ क्या इट्याब्समा गएर। IS कोडबाट गर्न सजिलो छ, किनकि IS code already इट्याब्समा इन्कर्पोरेटेड छ। एनबिसीबाट गर्नु पऱ्यो भने हामीले कम्बिनेसन म्यानुअली टाइप गर्नुपर्छ है। अब IS कोडबाट गर्दा तपाईँले डिफाइनमा गएर यो लोड कम्बिनेसनमा गएर अहिलेको लागि एड डिफल्ट डिजाइन कम्बो गऱ्यो भने हेर्नु त के को लागि हो भनेर सोध्छ। अहिले मलाई कङ्क्रिट फ्रेम डिजाइन गर्न लागिरहेको छु, त्यसैले मैले कङ्क्रिट फ्रेम डिजाइनको लागि कम्बिनेसन लोड गर्छु। यो कन्भर्ट टु युजर एडिटेबल म गरिरहेको छु, म अर्को क्लासमा किन गरेको भन्छु है। अहिलेको लागि just convert to user editable गरेर कङ्क्रिट फ्रेम डिजाइन गरेर ओके गरिदिउँ। हेर्नु त 14वटा कम्बिनेसन आफै आउँछ। यो 14वटा कम्बिनेसनमा यो तलको युडिकन 2देखि युडिकन 14सम्मको यति कम्बिनेसन भनेको हामीलाई कोडले दिएको कम्बिनेसन 13वटा हो है। यो माथिको 1 भन्ने नयाँ कम्बिनेसन यो इट्याब्स आफै थपिरहेको छ। यो कम्बिनेसन भनेको 1.5 डेड लोड हो। अब एउटा कम्बिनेसन एड गरेर केही फरक परेन। जस्तै म तपाईँहरूलाई कुनै कम्बिनेसन जस्तै हेर्नु है, एड न्यू कम्बो गरेर म एउटा कम्बिनेसनको इक्जाम्पल दिन्छु। यो कोडमा छैन, जस्ट मैले तपाईँहरूलाई इक्जाम्पल दिइरहेको छु ल। मैले हेर्नु त एउटा 1.5 डेड लोड होइन plus 5 earthquake load in X direction minus 6 earthquake load in Y direction। अब मसँग यस्तो खालको कम्बिनेसन यदि मलाई बनाउनु पऱ्यो भने, यो नाम भएको कम्बिनेसन बनाउनु पऱ्यो भने के गर्छु, डेड लोडको लागि स्केल फ्याक्टरहरू 1.5 लिन्छु है। बुझ्नुहुन्छ है, डेड लोडको लागि स्केल फ्याक्टर 1.5 लिन्छु। डेड लोड भनेको डेड लोड मात्र होइन, वाल लोड भनेको पनि डेड लोड हो है। भने मैले डेड लोडहरूको लागि स्केल फ्याक्टर 1.5 लिन्छु होइन, फ्लोर फिनिस पनि डेड लोड हो भने मैले डेड लोडहरूको लागि स्केल फ्याक्टर 1.5 लिन्छु। अनि म के गर्छु, अब मेरो हेर्नु त इएक्सको लागि स्केल फ्याक्टर 5 लिन्छु होइन, भने मैले इएक्स चुज गरेर स्केल फ्याक्टर 5 लिन्छु। अनि त्यसपछि इवाईको लागि स्केल फ्याक्टर -6 लिन्छु। यो गरेँ भने मैले अहिले जुन माथि कम्बिनेसन लेखिरहेको छु यो कम्बिनेसन डिफाइन भएको भयो। लिनियर एड गरिरहेको छु मैले, सबै एड हुन्छ, 1.5 dead load plus 1.5 dead load plus 1.5 dead load plus 5 EX minus 6 EY यस्तो है। अब हामीले कुनै पनि कम्बिनेसन देख्यो भने त्यो के हो थाहा पाउनु पऱ्यो। जस्तै युडिकन 2 भनेको के रहेछ भनेर त यहाँ गएर हेऱ्यो भने 1.5 dead load plus live load, किनकि लाइभ लोड पनि आएको छ। हेर्नु त लाइभ लोडहरू पनि उसले राखेको छ, लाइभ लोडलाई पनि स्केल फ्याक्टर 1.5, डेड लोडलाई पनि स्केल फ्याक्टर 1.5। जुन अघि हाम्रो कोडमा 1.5 dead load plus live load भन्ने कम्बिनेसन थियो त्यो भनेको युडिकन 2 रहेछ। यस्तै गरी यो कोड यो इट्याब्सले हामीलाई 13वटै कम्बिनेसन जुन हामीले कोडले दिएको थियो सबै लोड गर्दै आफै होइन। अब यो कुरा हामीलाई IS कोडबाट गर्दा यही भएर सजिलो भयो। अब एनबिसी कोडबाट गऱ्यो भने हामी सबै आफै डिफाइन गर्नुपर्छ। यो कुरा हामी अर्को क्लासमा हेर्छौँ। चाहिँ यो कम्बिनेसनको कुरा तपाईँले बुझ्नुभयो होला है। ल ओके गरेँ मैले है। अब यो भनेको मेरो डेड लोड, लाइभ लोड, मैले डिफ्रेन्ट डिफ्रेन्ट कम्बिनेसनमा लोडहरू डिफाइन गरेँ। हो, यति गरिसकेपछि चाहिँ अब हामीले लोड लगाएर लोडलाई एनालाइज गर्न मिल्छ। डिफ्रेन्ट डिफ्रेन्ट कम्बिनेसनमा लोड लगाएर कुन चाहिँ कम्बिनेसनमा बिल्डिङ डिजाइन गर्ने हो भनेर थाहा पाउन मिल्छ भने डिजाइन गर्नुभन्दा अगाडि तपाईँले लोड प्याटर्न, मास सोर्स अनि लोड कम्बिनेसन डिफाइन गर्नु पऱ्यो है। जस्तै मैले यो लोड प्याटर्न डिफाइन गर्दा यो इएक्सलाई मैले अहिले IS कोडले डिफाइन गरेको थिएन, मैले यदि एनबिसीबाट डिफाइन गरेको भए कस्तो हुन्थ्यो त, म कुनै पुरानो एनबिसी कोडबाट गर्न ट्राई गर्छु। जस्तै तपाईँले ल म इएक्सलाई होइन आफै IS कोडबाट डिफाइन गर्छु होइन है। इएक्सलाई IS कोडबाट डिफाइन गर्नु पऱ्यो, तर IS code इट्याब्समा थिएन। इक्जाम्पलको लागि IS code इट्याब्समा थिएन अरे भने मैले के गर्नु पर्थ्यो भने मैले यहाँ IS code choose गर्न पाउँदिनँ थिएँ। त्यसलाई युजर कोफिसियन्ट भनेर आउँछ नि त। युजर कोफिसियन्ट भनेको म आफै जस्तै एएचको भ्यालु टाइप आफै क्यालकुलेट गरेर किनकि मैले ZIR को भ्यालु दिइरहेको थिएँ। अब ZIR को भ्यालुको सट्टा मैले डाइरेक्ट आफ्नो कोफिसियन्टै दिन्छु भन्यो भने चाहिँ मैले जुन कोड पनि युज गर्न पाएँ क्या। त्यसैले गर्दा यो ल्याटरल कोडमा मैले युजर कोफिसियन्ट चुज गरेँ। त्यसै मैले EY पनि IS code, मैले EX IS code जस्तै मैले EYलाई पनि IS कोडले डिफाइन गर्छु, तर म IS code choose गर्दिनँ, म आफै कोफिसियन्ट दिन्छु भन्यो भने मैले युजर कोफिसियन्ट युज गरेर फेरि IS कोडले डिजाइन गर्नु मिल्छ। त्यो भनेको कस्तो हो भन्दाखेरि हेर्नु त, अब मैले EX को कुरा आफै गर्नु लाग्यो क्या, IS code चाहिँ युज गरिनँ मैले। तर के हो, IS code type चाहिँ थिँदै थिएन क्या। अब मैले के गर्नु पऱ्यो, IS कोडको लागि आफै भ्यालु इनपुट गर्नु पऱ्यो। त्यसलाई मैले के गर्छु, मोडिफाई ल्याटरल लोड गर्छु। EX भयो भने वाइतिर मैले राख्नु पर्दैन, सेम हो है। अब यो गर्दा चाहिँ हामी के गर्नु पऱ्यो, डाइरेक्ट बेस सियर कोफिसियन्टको भ्यालु नै इनपुट गर्नु पऱ्यो क्या, बुझ्नुभयो? जस्तै मैले अघि क्यालकुलेट गरेर 0.09 निकालेको थिएँ नि, त्यो भ्यालु मैले डाइरेक्ट इनपुट गर्नु पऱ्यो। अघि चाहिँ मलाई एएचको भ्यालु माग्नुको सट्टा उसले के मागिरहेको थियो भने IR SA by जीको भ्यालु मागिरहेको थियो। अहिले उसले मलाई सिधै बेस सियर कोफिसियन्टको भ्यालु र बिल्डिङ हाइट एक्सपोनेन्टको भ्यालु मागिरहेको छ। हो, यो बिल्डिङ हाइट एक्सपोनेन्ट भनेको के हो, मैले अहिले IS कोडमा तपाईँले के देखाएको थिएँ, QI भनेको VB into summation WIHI square divided by summation J is equals to 1 देखि एन WJHJ square. त्यो एचको पावर क्या, बुझ्नुहुन्छ? तपाईँको लास्टमा गएर अर्थक्वेक लोड क्यालकुलेट गर्दा पहिला बेस सियर कोफिसियन्ट थाहा भयो भने उसले बेस सियर क्यालकुलेट गर्छ, तर बेस सियरलाई एउटा कुनै हाइटको एक्सपोनेन्टसँग मल्टिप्लाई गर्नुपर्छ हामीले। त्यो हाइटको एक्सपोनेन्ट IS कोडले 2 लिइरहेको छ, त्यो भनेको VB into WIHI square छ नि फर्मुलामा। अब एनबिसी कोडको पुरानो भर्जनमा WIHI मात्र छ क्या, त्यो भनेको एनबिसी कोडबाट गर्दा हामीले 1 लिन्थ्यौँ बिल्डिङ हाइट एक्सपोनेन्ट है। यो कुरा हामी अझै डिटेलमा नेक्स्ट क्लासमा डिस्कस गरौँला। तर जे भए पनि यदि मैले IS code इट्याप्समा थिएन भने मैले के गर्नु पर्थ्यो, बेस सियर कोफिसियन्टको value direct AH is equals to Z by 2 I by R SA by G भने ZIR SA by G सब क्यालकुलेट गरेर अनि बेस सियरको भ्यालु क्यालकुलेट गर्नु पर्थ्यो। अनि बेस सियर यो बिल्डिङ हाइट एक्सपोनेन्टको भ्यालु पनि इनपुट गर्नु पर्थ्यो है। त्यस्तै EY को लागि पनि के गर्नु पर्थ्यो, मैले मोडिफाई गरेर डाइरेक्ट बेस सियर कोफिसियन्टको भ्यालु 0.09 इनपुट गरेर बिल्डिङ हाइट एक्सपोनेन्टको भ्यालु 2 मैले इनपुट गर्नु पर्थ्यो। अब अहिले मैले किन गर्नु परेन भने IS code यहाँ अलरेडी छ है। यदि IS code इट्याप्समा नभएको भए मैले लोड कम्बिनेसन डिफाइन गर्दा पनि यो डिफाइनमा गएर लोड कम्बिनेसन डिफाइन गर्दा डाइरेक्ट युडिकन 2 डिफाइन गर्न मिल्दैन भने मैले यो कोड डिफाइन गर्नुको सट्टा आफै हातले युडिकन 10 को कम्बिनेसन टाइप गरेर डिफाइन गर्नुपर्छ। अहिले हामीले त्यो गर्नु परेन हो। अब तपाईँहरू के गर्नु भने घरमा गएर IS code use गरेर एउटा मोडल फाइल क्रिएट गर्न ट्राई गर्नु है। नेक्स्ट क्लासमा हामी एनबिसी कोड युज गरेर पनि क्रिएट गर्छौँ। त्यो भने यो मोडल फाइल भयो भने अब हामीले डिजाइन एनालिसिस सबै गर्न सक्छौँ। तपाईँहरूलाई इम्पोर्टेन्ट कुरा भनेको IS कोडबाट, एनबिसी कोडबाट, तपाईँहरूको हातमा जुनसुकै कोड आओस्, जुन कोडबाट भए पनि लिनियर स्ट्याटिक मेथडले बेस सियर कोफिसियन्ट क्यालकुलेट गर्न आउनु पऱ्यो अनि त्यसको बिल्डिङ हाइट एक्सपोनेन्ट कति छ भनेर हेर्न आउनु पऱ्यो। यदि तपाईँले बेस सियर कोफिसियन्ट र बिल्डिङ हाइट एक्सपोनेन्ट हेर्न जान्नुभयो भने अब तपाईँले जुन कोड युज गरेर पनि एटलिस्ट लोड प्याटर्न डिफाइन गर्न सक्नुहुन्छ है। अब मलाई सबैजना सक्नुहुन्छ जस्तो लागिरहेको छ, तपाईँहरूमध्ये कसैले सक्नुहुन्न भने मलाई क्वेसन सोद्धा हुन्छ। हामी अब म नयाँ कुरा गर्दिनँ, तपाईँहरूमध्ये कसैलाई ढिलो भएर भने लिभ गर्दा हुन्छ। आज हाम्रो क्लास अलिक धेरै अब्स्ट्रक्ट भयो ल, बिचबिचमा त्यो लामो भयो। हामी सकेसम्म 8 बजी सकाउन ट्राई गर्छौँ। तपाईँहरूमध्ये कसैलाई केही क्वेसन छ?
एनबिसीबाट गर्दाखेरि सर त 13वटै उस्तै आफै डिफाइन गर्नुपर्ने लोड प्याटर्न चाहिँ।
एनबिसीबाट गर्दा लोड कम्बिनेसन जस्तो लोड प्याटर्न त अब यस्तो हुन्छ, लोड प्याटर्न मात्र हो। हिजोको क्लासमा हामीले कस्तो कुराहरू डिस्कस गरिरहेको थियौँ भन्दाखेरि एटलिस्ट हामीले एउटा मोडल बनाउने सम्मको लागि डेफिनेसन गरिसक्यौँ होइन। तर अब हामीलाई डिफ्रेन्ट डिफ्रेन्ट टाइपको लोडहरू यो बिल्डिङमा गएर लगाउँछ। अब हामीलाई लोडहरू लगाउनको लागि पहिला यो बिल्डिङमा कुन कुन टाइपको लोड हुन्छ भन्ने आइडिया हुनुपर्छ भन्ने कुरा हिजोको क्लासमा हामीले डिस्कस गरिरहेको थियौँ है। मैले हिजोको क्लासमा के कुरा तपाईँहरूलाई भन्दै थिएँ भन्दाखेरि जस्तै हेर्नु त, हाम्रो कुनै एउटा स्ट्रक्चर छ भने त्यो स्ट्रक्चरमा दुईवटा टाइपको लोड आउन सक्छ, एउटा भर्टिकल कि ल्याटरल होइन। हामीले यो कुराहरू हिजोको क्लासमा गरिसकेका छौँ है, त्यो भएर म तपाईँहरूलाई जस्ट अलिअलि भनिदिन्छु अनि हामी फेरि कन्टिन्यू गरिहाल्छौँ है। हेर्नु जस्तै हामीसँग एउटा यस्तो खालको कुनै स्ट्रक्चर छ होइन। अब यदि मलाई यो स्ट्रक्चरमा कतिवटा टाइपको लोड आउँछ भनेर आइडिया भयो भने मैले यो स्ट्रक्चरमा आउने सबै खालको लोडको लागि डिजाइन गर्न सक्छु त्यसपछि होइन। भनेपछि अब सबैभन्दा पहिला त हामीसँग यो स्ट्रक्चर छ भनेर हेरौँ है। अब यो स्ट्रक्चर हामीसँग छ भने हेर्नु, यसमा एउटा भनेको भर्टिकल लोड आउन सक्छ। भर्टिकल लोड भनेको यसरी यो बिल्डिङमा माथिबाट लाग्ने लोड होइन। जेनरली कस्तो हुन्छ भन्दाखेरि हामीले भर्टिकल लोडको लागि मात्र डिजाइन गऱ्यो भने, जस्तै तपाईँले भर्टिकल लोडको लागि मात्र यो स्ट्रक्चरलाई डिजाइन गर्नुभयो भने तपाईँको सानो सेक्सन साइजले पुगिहाल्छ। जस्तै तपाईँहरूले जस्तै बिल्डिङ बन्दा बन्दै अर्थक्वेक आएको छैन अथवा कुनै पनि ल्याटरल लोड बिल्डिङमा लागेको छैन भने त्यो बिल्डिङ एक्कासी कोल्याप्स हुँदैन होइन। तर अब हामीले यो बिल्डिङमा यदि ल्याटरल लोड आयो भने, ल्याटरल लोड भनेको यो डिरेक्सनबाट आउने लोड है। अब हामीले आरसिसी बिल्डिङ डिजाइन गर्दाखेरि चाहिँ यो ल्याटरल लोडको लागि पनि डिजाइन गर्नु पऱ्यो होइन। अब जस्तै तपाईँले अलिकति भर्टिकल लोड यो बिल्डिङमा एड गर्नुभयो भने त्यसले गर्दा यो बिल्डिङ कोल्याप्स हुँदैन, तर यो भर्टिकल लोडले यो ल्याटरल लोड कति हुन्छ भन्ने कुरा डिटर्माइन गर्नको लागि एउटा रोल प्ले गर्छ। त्यसले गर्दा हामीले अब हामीले डिजाइन गर्दा चाहिँ हामीले सिस्मिक रेजिस्टेन्ट डिजाइन गर्न लागिरहेको छौँ होइन, भने हामीलाई यो ल्याटरल लोड इम्पोर्टेन्ट हुन्छ। हामीले आरसिसी बिल्डिङ डिजाइन गर्दाखेरि ल्याटरल लोड भनेको अर्थक्वेक लोड हो है। अब अहिलेको क्लासमा हामीले ल्याटरल लोड भन्यो भने हाम्रो लागि ल्याटरल लोड भनेको अर्थक्वेक लोड मात्र हो होइन। अनि त्यसपछि भर्टिकल लोड भनेको जस्तै डेड लोड र लाइभ लोड भनेको भर्टिकल लोड दुईवटा टाइपको हुनसक्छ, कि त डेड लोड कि त लाइभ लोड भने हामीसँग टोटलमा तिनवटा लोड हुन्छ। अब हामीले बिल्डिङ डिजाइन गर्दाखेरि हामीले यो तिनवटा लोडको लागि बिल्डिङ डिजाइन गर्नुपर्छ। एउटा भनेको डेड लोड, अर्को भनेको लाइभ लोड, अर्को भनेको अर्थक्वेक लोड। अब जस्तै तपाईँले डिफ्रेन्स बुझ्नुहुन्छ, जस्तै मेरो डेड लोड भनेको यस्तो खालको लोडहरू हो जुन चाहिँ यो बिल्डिङमा जतिखेर पनि लागिरहेको छ। जस्तै मैले कुनै एउटा बिल्डिङमा, जस्तै मानव यो बिल्डिङको कोलुम थियो होइन, अब यो कोलुमको सेल्फ वेट भनेको यो बिल्डिङमा जतिखेर पनि लागिरहेको छ। जस्तै कुनै पनि यस्तो टाइम हुँदैन जुन टाइममा यो बिल्डिङमा यो सेल्फ वेट नलागेको होस् होइन। त्यस्तै मैले यो बिल्डिङमा काहीँ वाल कन्स्ट्रक्ट गरेँ भने त्यो वालको लोड यो बिल्डिङमा लागिरहेको छ। हो, यस्तो लागिराख्ने खालको लोड भनेको हाम्रो डेड लोड हो होइन। अब यो डेड लोड भनेको यो बिल्डिङमा जतिखेर पनि लागिराखेको हुन्छ भने लाइभ लोड चाहिँ त्यस्तो हुँदैन। जस्तै अब म कुनै बेला मेरो यो रुममा बसेर तपाईँहरूको क्लास लिइरहेको छु, एकछिनपछि म किचनमा जान्छु, एकछिनपछि म घरबाट बाहिर जान्छु भने लाइभ लोड भनेको एउटा स्ल्याबदेखि अर्को स्ल्याबमा अथवा कहिले यो बिल्डिङमा हुन्छ, कहिले बिल्डिङमा हुँदैन, कहिले यो स्ल्याबमा हुन्छ, कहिले यो स्ल्याबमा हुँदैन। डेड लोड भनेको कुनै एउटा स्ल्याबमा तपाईँको वाल बसिरहेको छ भने त्यो सधैँभरि त्यही ठाउँमा बसिरहेको छ भने हाम्रो लागि लोड भनेको डेड लोड, लाइभ लोड, यो दुईवटा खालको भर्टिकल लोड्सहरू भयो होइन। यो बाहेक यो बिल्डिङमा अर्थक्वेक लोड आउँछ। अर्थक्वेक लोड भनेको डाइनामिक लोड हो है। जस्तै बुझ्नु त, अब मेरो यो बिल्डिङमा अर्थक्वेक लागेर होइन, यसरी यदि अर्थक्वेक भनेको हाम्रो बिल्डिङमा कुनै टाइममा लाग्छ है। अब जस्तै हाम्रो बिल्डिङमा कुनै टाइममा अर्थक्वेक लाग्न सक्छ। जस्तै अहिले मेरो यो अहिले म यहाँ बसिरहेको छु, अर्थक्वेक आयो भने यो टाइममा अर्थक्वेक आउँदाखेरि एकैछिन कसैले एन्ट्री खोजिरहनु भएको छ, मैले एन्ट्री नगरेको म एन्टर गरिदिन्छु। तपाईँहरू सकेसम्म क्लास टाइममा जोइन गर्न ट्राई गर्नु ल। यस्तो हुन्छ, अब मैले स्क्रिन सेयर गरिरहेको बेलामा मलाई एन्टर गर्नेवाला अप्सन जतिखेर पनि अभाइलेबल हुँदैन। त्यसले गर्दाखेरि तपाईँहरूले टाइममा एन्टर गर्नुभयो भने लाइक म यता आउँदाखेरि डिस्ट्र्याक्ट हुन्छ। त्यही भएर सकेसम्म लाइक टाइममा जोइन गर्न ट्राई गर्नु। म जुन बेला देख्छु त्यो बेला त म तपाईँहरूलाई एन्टर गरिदिइहाल्छु होइन, त्यो जतिखेर लेख्नु नि त। जस्तै हेर्नु है, मेरो यो बिल्डिङमा एउटा डेड लोड अनि एउटा अर्थक्वेक लोड। अब हेर्नु है, जस्तै मैले यो बिल्डिङमा अर्थक्वेक लोड भनेको तपाईँहरूलाई जस्तै यो बिल्डिङमा जतिखेर पनि लागिराख्दैन अनि अर्थक्वेक लोड यो बिल्डिङमा लाग्छ, केही टाइमको लागि लागिरहेको छ अनि फेरि लाग्न छोड्छ नि त होइन। भनेको तपाईँहरूले अर्थक्वेकलाई अब खासैमा त अर्थक्वेक लोड भनेको डाइनामिक लोड हो। डाइनामिक लोड भनेको बुझ्नुहुन्छ, स्ट्याटिक लोड भनेको बिस्तारै लाग्ने अनि लागिराख्ने खालको लोड होइन। जस्तै अब डेड लोड, लाइभ लोडहरू लिनियर स्ट्याटिक लोड हो। अब तपाईँले अर्थक्वेक लोडलाई डाइनामिक लोड भनेर डिजाइन गर्न पनि सक्नुहुन्छ। भनेको यो बिल्डिङमा अर्थक्वेक आउँछ, झ्याप्पै रेस्पोन्स एकैछिनमा इन्क्रिज हुन्छ होइन। त्यो चाँडै लाग्ने लोड, एकदम क्विकली लाग्ने खालको लोड भयो भने त्यसलाई डाइनामिक लोडिङ भन्न मिल्छ है। तर हामीलाई के भन्छ भने अर्थक्वेक लोडलाई पनि हामीले दुईवटा वेमा डिजाइन गर्न मिल्छ, एउटा लिनियर स्ट्याटिक लोड मानेर पनि डिजाइन गर्न मिल्छ, स्ट्याटिक लोड जसरी, अर्को भनेको डाइनामिक लोड मानेर पनि डिजाइन गर्न मिल्छ। जेनरली हाम्रो कोडको क्राइटेरियाहरू के छ भन्दाखेरि, हाम्रो कोडको क्राइटेरिया के छ भन्दाखेरि तपाईँ सकेसम्म टाइममा जोइन गर्नु ल। हाम्रो कोडको क्राइटेरिया के छ भन्दाखेरि यदि हाम्रो बिल्डिङ रेगुलर खालको बिल्डिङ हो, जस्तै म तपाईँलाई एक्सप्लेन गर्न ट्राई गर्छु होइन। जस्तै हाम्रो बिल्डिङ कस्तो हुन्छ भन्दाखेरि जेनरली कुनै एउटा बिल्डिङ छ होइन, यो बिल्डिङ भयो है। अब मेरो यो बिल्डिङ, यो एउटा कुनै मेरो बिल्डिङ भयो होइन, बिल्डिङ भयो भने मैले यो बिल्डिङको कुनै एउटा प्लान टप भ्यू हेर्नु छु ल। भने यो बिल्डिङको कुनै ठाउँमा यसको सेन्टर अफ मास हुन्छ। अब अजम्सन कस्तो हुन्छ भने यो बिल्डिङको सेन्टर अफ मास हो। सेन्टर अफ मास भनेको एउटा यस्तो पोइन्ट हो जहाँनिर मेरो बिल्डिङको जस्तै ल्याटरल लोड मैले लगाएँ भने मेरो यो सेन्टर अफ मासमा लाग्छ भनेर हामीले अज्युम गरेको छौँ मैले है। अब लाग्छ अज्युम होइन, जहिले पनि अब हाम्रो बिल्डिङको जुन सेन्टर अफ मासमा यो बिल्डिङको एउटा लोड लाग्यो, जस्तै इएक्स भन्ने लोड यो बिल्डिङको सेन्टर अफ मासमा लाग्यो होइन। अर्को अब यो बिल्डिङ नकोल्याप्स हुनको लागि जस्तै यो बिल्डिङ यो लोडले गर्दा जस्तै यो लोड मात्र लाग्यो भने यही डिरेक्सनको लोड लाग्यो होइन, भने यो बिल्डिङ यो डिरेक्सनतिर सर्छ, जुन डिरेक्सनतिर लोड लाग्यो त्यो डिरेक्सनतिर बिल्डिङ जानु पऱ्यो। त्यो न्युटन्स ल अफ मोसन है। जस्तै अब तपाईँलाई कुनै एउटा बडी मोसनमा छैन, तपाईँले एउटा फोर्स लगाइदिनु भयो भने त्यो यो बडी मुभ भएर यो डिरेक्सनतिर मुभ हुन्छ। यो बडी कोल्याप्स नभएर स्टेबल रहनको लागि यसको इक्वल एन्ड अपोजिट फोर्स अर्को डिरेक्सनबाट लाग्नुपर्छ। हो, जुन ठाउँबाट हामीलाई यो रेजिस्टिङ फोर्स लाग्छ त्यो रेजिस्टिङ फोर्सलाई हामीले सेन्टर, यो भनेको हाम्रो सेन्टर अफ इसेन्ट्रिसिटी। अब तपाईँहरूले डिजाइन गर्दा होइन यो दुईवटा भयो है। जस्तै हेर्नु त एउटा हाम्रो यो बिल्डिङ बुझ्नुभयो, जस्तै हामीसँग दुईवटा सेन्टर भयो होइन, एउटा सेन्टर अफ एउटा हाम्रो मासको सेन्टर भयो, अर्को हाम्रो स्टिफनेस है। अब तपाईँहरूले के गर्न सक्नुहुन्छ भने यो दुईवटा जस्तै कुनै एउटा पोइन्टमा हाम्रो लोड लागिरहेको छ, त्यसलाई रेजिस्ट गर्ने यो पोइन्ट कुनै अर्को ठाउँमा लागिरहेको छ है। अब यस्तो भयो भने यो बिल्डिङमा एउटा मोमेन्ट क्रिएट हुन्छ है, यस्तो मोमेन्ट, यो ओभरटर्निङ मोमेन्ट क्रिएट हुन्छ। यसले गर्दाखेरि बुझ्नु त यो ओभरटर्निङ मोमेन्ट क्रिएट हुन्छ। यो डिस्टेन्स जति ठुलो भयो यो दुईवटा पोइन्टको बिचमा यो डिस्टेन्स जति ठुलो भयो यो बिल्डिङमा त्यति धेरै टोर्सन आउँछ। हामीले चाहिँ जेनरली अब यदि तपाईँले एउटा रेक्ट्याङ्गुलर बिल्डिङ बनाउनु भयो अथवा पर्फेक्टली सिमेट्रिकल बिल्डिङ बनाउनु भयो भने हाम्रो यस्तो सिमेट्रिकल खालको बिल्डिङमा सेन्टर अफ मास र सेन्टर अफ स्टिफनेस एउटै हुन्छ। जस्तै मेरो मासको सेन्टर पनि यो अनि स्टिफनेसको सेन्टर पनि यो भयो भने मेरो दुइटै फोर्स एउटै पोइन्टमा लाग्यो, यही पोइन्टमा यहाँनिर एउटा सेन्टर, एउटा जुन लोड लाग्छ त्यो पनि यही पोइन्टमा अनि रेजिस्टिङ फोर्स पनि यही पोइन्टमा लाग्यो भने यो बिल्डिङमा यस्तो ओभरटर्निङ खालको मोमेन्ट आउँदैन। त्यो भयो भने हाम्रो बिल्डिङ बढी स्टेबल हुन्छ। भने सकेसम्म तपाईँको बिल्डिङ जति इरेगुलर हुँदैन त्यति राम्रो होइन। जब इरेगुलर हुँदैन त्यतिखेर हामीले लिनियर स्ट्याटिक डिजाइन गर्न सक्छौँ। हाम्रो बिल्डिङ एकदमै अग्लो भयो भने दुईवटा क्राइटेरिया हुन्छ कोडले हामीले के भन्छ भने हाम्रो बिल्डिङ धेरै अग्लो भयो भने अथवा हाम्रो बिल्डिङ धेरै इरेगुलर भयो भने हामीले त्यो केसमा डाइनामिक एनालिसिस गर्नुपर्छ। अब यो कुरा हामीले पछि बिल्डिङ डिजाइन गरेपछि एउटा टोर्सन चेक गर्छौँ। टोर्सन चेक गर्दा हाम्रो बिल्डिङमा टोर्सनको भ्यालु धेरै आइरहेछ भने त्यतिखेर पनि हामीले डाइनामिक एनालिसिस गर्नुपर्छ। अब अरू अरू वे पनि हुन्छ, जस्तै टोर्सन घटाउने वेहरू हुन्छ। जस्तै तपाईँको बिल्डिङको सेन्टर अफ मासलाई तपाईँले सिफ्ट गर्न सक्नुभयो भने बिल्डिङको टोर्सन घट्छ, बुझ्नुहुन्छ? जस्तै मतलब घट्छ होइन, घटाउन पनि सकिन्छ, बढाउन पनि सकिन्छ। अब बिल्डिङको मास बढाउने वेहरू हुन्छ, त्यो हामी डिस्कस गरौँ डिजाइन गर्ने बेलामा होइन। तर अहिलेको लागि हामीले यो अर्थक्वेक लोडलाई फर्स्टमा एज अ लिनियर स्ट्याटिक design गऱ्यौँ भने अर्थक्वेक लोडलाई हामीले लिनियर स्ट्याटिक लोड जसरी क्यालकुलेट गर्छौँ। यसलाई डाइनामिक जस्तै हामीले डाइनामिक एनालिसिस गऱ्यौँ भने अर्थक्वेक लोडलाई रेस्पोन्स स्पेक्ट्रमको रूपमा डिजाइन गर्न मिल्छ। अनि हामीले लिनियर स्ट्याटिक डिजाइन गऱ्यौँ भने अर्थक्वेक लोडलाई हामीले लिनियर स्ट्याटिक लोडको रूपमा डिजाइन गर्न मिल्छ है। तर जे भए पनि हाम्रो बिल्डिङमा आउने लोड यिनीहरू नै हो। जस्तै डेड लोड र लाइभ लोड तपाईँले डाइनामिक लोड भनेर डिजाइन गर्न मिल्दैन। अब किन गर्नुहुन्छ होइन, किनकि हाम्रो डेड लोड भनेको बिल्डिङमा बिस्तारै लाग्छ। अब डेड लोड तपाईँको बिल्डिङमा झ्याप्पै लाग्ने लोड होइन, जतिखेर पनि रहिराख्ने लोड हो होइन। भने यिनीहरू भनेको डाइनामिक लोड हुँदै होइन। तपाईँले यो अर्थक्वेक लोड अथवा विन्ड लोड अथवा वाटरको लोड, ल्याटरल लोडहरूलाई डाइनामिक लोडको रूपमा डिजाइन गर्न सकिन्छ। अनि त्यो गर्नुपर्ने कुनै कुनै क्राइटेरियाहरू छ जुन बेला हामीले डाइनामिक एनालिसिस गर्नुपर्छ। हो, त्यो कुरा हामी पछि डिस्कस गर्छौँ। जेनरली तपाईँले 4 तला 5 तलाको बिल्डिङ डिजाइन गर्नुभयो भने त्यतिखेर हामीले लिनियर स्ट्याटिक एनालिसिस मात्र गर्दा पुग्छ है। अब फर्स्टमा हामीलाई यो सबै अब हामीले के थाहा पाउनु पऱ्यो भने हामीले यो तिनवटा लोडको लागि अब आरसिसी बिल्डिङ डिजाइन गर्दाखेरि तपाईँहरूले यो तिनवटा लोडको लागि डिजाइन गर्नु पऱ्यो है। अब फर्स्टमा हामी डेड लोडको कुराहरू गर्छौँ है। अब यो डेड लोडको लागि कोड, अब यो आज हामी कोड हेर्नु पर्दैन। जब हामीले लोड वाल लोड क्यालकुलेट गर्ने दिनमा वाल लोड हामीले क्यालकुलेट गरेर बिल्डिङमा लगाउने बेलामा वाल लोडको भ्यालु निकाल्नलाई डेड लोडको लागि कोड हेर्न सक्छौँ। त्यो कोड भनेको IS 875 part 1। अब यो कोड म तपाईँहरूलाई क्लासमा देखाउँला। यो कोड अब त्यस्तो धेरै डिफिकल्ट छैन, हामी जस्ट हेरौँला थोरै, जुन भ्यालु चाहिन्छ त्यो भ्यालु मात्रै हेर्ने होइन। अब डेड लोडको लागि कोड भनेको IS 875 part 1 है। तपाईँहरूले इट्याब्समा मोडल गर्दाखेरि यो डेड लोड दुईवटा टाइपको हुन्छ है। एउटा भनेको डिफल्टमै एउटा डेड लोड आउँछ, त्यो डेड लोड म यहाँ डेड लोड लेख्छु, त्यसलाई यो डेड लोडको टाइप हो है। डेड लोड भनेको हामीले जुन डेड लोड अन्डरस्ट्यान्ड गर्छौँ हामीले सोच्दाखेरि र तपाईँहरूलाई कोडले जे कुराले डेड लोड भन्छ त्यो त अब हाम्रो कोडको कुरा भयो। हामीले इट्याब्समा डिफाइन गर्ने बेलामा चाहिँ डेड लोड दुईवटा टाइपको हुन्छ। एउटा डेड लोड भनेको सेल्फ वेट है, भनेको जुन जुन कुरा हामीले मोडल गर्छौँ त्यो त्यो कुराको सेल्फ वेट भनेको हाम्रो डेड लोड हो। अर्को भनेको हाम्रो सुपर इम्पोज डेड लोड भन्छौँ है। यो सुपर इम्पोज डेड लोड भनेको म यहाँ सुपर डेड लेख्छु ल, सुपर इम्पोज डेड लोडलाई म सुपर डेड लोड लेख्छु। हो, यो सुपर डेड लोड भनेको चाहिँ जुन कुराको डेड लोड इट्याब्सले आफै क्यालकुलेट गर्न सक्दैन, त्यो सेल्फ वेट होइन, त्यो अरू हामीले मोडल गर्ने कुराको वेट होइन कि हामीले मोडल नगर्ने कुरा, जस्तै ब्रिकको वाल अनि हामीले फ्लोर फिनिसिङ गर्दा मार्बल ग्रानाइट जे लगाउँछौँ त्यसको वेट, अथवा अरू पनि कुनै जस्तै पानी ट्याङ्कीको लोड, यिनीहरू कुरालाई हामीले सुपर डेड लोड भनेर लगाउन सक्छौँ। यो सुपर डेड लोड भनेको हाम्रो सेल्फ वेट बाहेक अरू, बुझ्नुभयो? सेल्फ वेट बाहेक अरू, सेल्फ वेट बाहेक अरू भनेको हामीले मोडल गर्ने कुराको सेल्फ वेट भनेर, सेल्फ वेट बाहेक अरू भने वालको पनि, वाल लोड भनेको पनि वालको सेल्फ वेट नै हो होइन। मैले सेल्फ वेट बाहेक अलिक नेपाली इङ्ग्लिस मिक्स गर्छु, अलिकति प्रब्लम हुन्छ है। जस्तै हेर्नु त, हाम्रो वालको लोड भनेको पनि वालको सेल्फ वेट नै हो, तर हामीले वालको जुन कुरालाई मैले जस्तै वालको सेल्फ वेट भन्छु नि होइन, त्यस्तै गरी त्यो वालको सेल्फ वेट भयो भने हामी त्यसलाई सुपर डेड भनेर लगाउँछौँ, किनकि त्यो हामीले मोडल गरेको छैन। भनेको जे कुरा हामीले मोडल गरेको छौँ त्यो कुराको सेल्फ वेट भनेको डेड लोड, अनि त्यो बाहेक अरू खालको डेड लोड जस्तै वाल लोड, फ्लोर फिनिस भनेको हाम्रो सुपर डेड लोड भनेर हामीले डेड लोडलाई दुईवटा टाइपमा डिभाइड गर्न सक्छौँ इट्याब्सलाई डेड लोडहरू बुझाउँदाखेरि है। त्यो पछि हाम्रो लाइभ लोड हुन्छ है। अब अर्को हाम्रो सेकेन्ड टाइपको लोड भनेको लाइभ लोड हो। लाइभ लोड भनेको है, लाइभ लोड भनेको खासैमा एउटै हुन्छ, जस्तै तपाईँले मान्छेको लोड अथवा कुनै मुभ भइराख्ने खालको लोड होइन। अब लाइभ लोडको भ्यालुजहरू हामीलाई IS 875 part 2 ले दिन्छ। यो कुरा आज हामी क्लासमा हेर्दैनौँ। जुन दिन हामीले लाइभ लोड यो बिल्डिङमा गएर लगाउँछौँ त्यो दिन हामीले IS 875 part 2 हेर्नुपर्छ है। यो IS 875 part 2 ले हामीलाई जस्तै बेड, उसले हामीले के भन्छ भने बेडरुममा जस्तै रेसिडेन्सियल बिल्डिङ डिजाइन गर्दा भने बेडरुमको स्ल्याबमा कति लगाउने, लिभिङ रुमको स्ल्याबमा कति लगाउने, टोइलेट बाथरुम किचनहरूमा कति लगाउने, यस्तो खालको भ्यालुजहरू हामीलाई डाइरेक्ट कोडले दिन्छ। जस्तै फर इक्जाम्पल उसले हामीले के भन्छ भने यदि हामीले रेसिडेन्सियल बिल्डिङ डिजाइन गऱ्यो भने किचनमा 2 किलोन्युटन पर मिटर स्क्वायरको लोड लगाउने भन्छ किचनको स्ल्याबमा, भने हामी के गर्छौँ किचनको स्ल्याबमा गएर 2 किलोन्युटन पर मिटर स्क्वायरको लोड लगाइदिन्छौँ। हो, यो कुरा हामीलाई कसले दिन्छ भने यो कोडले दिन्छ। यो कोड आज हामी क्लासमा हेर्नु परेन, जस्ट हामीले थाहा पाउनु पऱ्यो कि यो बिल्डिङमा एउटा डेड लोड लाग्छ, अर्को लाइभ लोड लाग्छ, त्यो बाहेक अर्थक्वेक लोड लाग्छ है। अब अर्थक्वेक लोडको लागि कोड चाहिँ आज हामी क्लासमा हेर्नुपर्छ। अब म तपाईँहरूलाई अर्थक्वेक लोडको हिजो मैले अलिअलि तपाईँहरूलाई कोडको डिस्कसन गरेको थिएँ है, तपाईँहरूले कसै कसैले हेरेर आउनुभयो होला। अर्थक्वेक लोडको लागि हामीले युज गर्ने कोड भनेको IS 1893। अब यो भनेको IS code हो, नेपाल बिल्डिङ कोड, या तपाईँले नेपाल बिल्डिङ कोड युज गर्नुभयो भने NBC 105। अब हामीसँग अब यो कोडहरू आज हामी क्लासमा हेर्छौँ ल। हेर्नु है, जस्तै हामीले यो दुईवटा लोडको बारेमा तपाईँहरूले बुझिहाल्नुभयो होइन। अब हामीलाई अहिले चाहिँ यो क्यालकुलेसन आजको क्लासमा हाम्रो मेन फोकस भनेको अर्थक्वेक लोडको क्यालकुलेसन हुन्छ है। अब हामीलाई अर्थक्वेक लोड क्यालकुलेसनको लागि हामीसँग IS code छ, NBC code छ है। यो कोडहरू मोडिफाई भइरहेको छ। जस्तै तपाईँहरूले 2016मा अर्कै कोड थियो, 2020मा अर्कै कोड छ। अब तपाईँहरूले इभन लाइक NBC code पनि टाइम टाइममा चेन्ज हुन्छ, IS code पनि टाइम टाइममा चेन्ज हुन्छ भने फ्युचरमा पनि चेन्ज हुनसक्छ। चेन्ज भयो भने पनि हाम्रो डिजाइन गर्ने फिलोसफी चेन्ज हुँदैन, बुझ्नुहुन्छ। आज हामीले लिनियर स्ट्याटिक, अब आज हामीले गर्ने डिजाइन भनेको लिनियर स्ट्याटिक डिजाइन हो है। अब यदि हामीले लिनियर स्ट्याटिक डिजाइन गऱ्यौँ भने लिनियर स्ट्याटिक डिजाइनको फिलोसफी चेन्ज हुँदैन है। के चाहिँ चेन्ज हुन्छ भने तपाईँको कोडको प्यारामिटर्सहरू चेन्ज हुनसक्छ अथवा कोडको भ्यालुजहरू चेन्ज हुनसक्छ, तर हाम्रो डिजाइन फिलोसफी चेन्ज हुँदैन। भने तपाईँहरूले अब यदि लिनियर स्ट्याटिक डिजाइन गर्नुभयो भने लिनियर स्ट्याटिक डिजाइन गर्ने फिलोसफी के हो भने सुरुमा तपाईँहरूले अर्थक्वेक लोड अब हाम्रो एन्ड गोल के हो भने अर्थक्वेक लोड क्यालकुलेट गर्ने है। यो चाहिँ टाइप्सले गर्छ, तपाईँहरूले आफैले हातले क्यालकुलेट गर्नु पर्दैन, तर हामीलाई आइडिया हुनु पऱ्यो। जस्तै मेरो एउटा कुनै बिल्डिङ छ, त्यो बिल्डिङ कति तल्लाको छ भन्ने कुरा, जस्तै अब तपाईँहरूमध्ये कसै कसैले फाइनल इयरमा इलेक्ट्रिक्स लाइक स्ट्रक्चरल डाइनामिक्स लिनुभयो अथवा तपाईँहरूमध्ये कसैले यो कुराहरू हामीले अलिअलि अब पढिसकेका छौँ। अब तपाईँहरूमध्ये कतिजना याद होला, कतिजना याद नहोला है। जस्तै हामीले जस्तै अब डिजाइन गर्नु पऱ्यो भने हामीले के गर्छौँ भन्दाखेरि जस्तै मेरो एउटा बिल्डिङ छ है, मेरो बिल्डिङ कति तल्लाको छ, अब 3 तल्लाको बिल्डिङ छ, 3 तल्लाको बिल्डिङ छ भने मैले हरेक तल्लाको लागि यस्तो लम्प मासहरू क्रिएट गर्छु हेर्नु है। यो, यो अनि यो है, यिनीहरू भनेको मेरो बिल्डिङको लागि लम्प मासहरू हो। एकछिन मलाई कसैले जोइन गर्न खोज्नु भएको छ भने म चिराइदिइहाल्छु। ल अब हाम्रो हेर्नु है, यस्तो छ, हाम्रो यिनीहरू भनेको हाम्रो लम्प मासहरू भयो है। अब तपाईँले डिजाइन गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि जस्तै मेरो यो लम्प मास, यो लम्प मास, यो लम्प मास, लम्प मास भनेको जस्तै मेरो कुनै एउटा फ्लोरको लागि मैले एउटा मास क्रिएट गर्छु अनि यो मासको सेन्टरमा गएर म अर्थक्वेक लोड लगाइदिन्छु यसरी होइन। यो अर्थक्वेक लोड, यो अर्थक्वेक लोड, यो भनेको मैले स्टोरी वाइज लगाइरहेको छु, बुझ्नुहुन्छ। मेरो हरेक स्टोरीमा मेरो अर्थक्वेकको केही भ्यालुजहरू हुन्छ, मैले हरेक स्टोरीमा गएर यो अर्थक्वेक लोड, यो अर्थक्वेक लोड, यो अर्थक्वेक लोड क्यालकुलेट गर्नु पऱ्यो, यसको भ्यालु कति छ। जस्तै मेरो सपोज मानिलिउँ मेरो ग्राउन्ड फ्लोरमा अर्थक्वेक लोडलाई म Q1 लेख्छु है। Q1 भनेको मेरो ग्राउन्ड फ्लोरसम्म लाग्नेवाला अर्थक्वेक लोड भनेको जस्तै तपाईँहरूले अर्थक्वेक लोड पुरै बिल्डिङभरि सबै ठाउँमा लागेको लागि हुन्छ। अब एक्चुअली तपाईँहरूले साइटलाई मोडल गर्न सक्नुहुन्न, जस्तै यस्तो यस्तो यो अर्थक्वेक लोड सब ठाउँमा लागेको यस्तो यस्तो लाग्यो होइन। अब यो सब कुरा हामीले अलिअलि त आइडियलाइज गर्नुपर्छ क्यालकुलेट गर्दा, भनेपछि हामीले ठ्याक्कै एउटा मासको सेन्टरमा गएर यहाँ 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 अर्थक्वेक लोड लागिरहेको छ भनेर त्यसरी Q1 Q2 Q3 को भ्यालुजहरू क्यालकुलेट गर्नु पऱ्यो है। एन्ड गोल चाहिँ हो। यो क्यालकुलेट गर्नको लागि हामीसँग यिनीहरू कोडहरू छ है। लिनियर स्ट्याटिक डिजाइन गऱ्यो भने लिनियर स्ट्याटिक डिजाइन गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि तपाईँको अर्थक्वेक लोड क्यालकुलेसन गर्दा यो QI जस्तै म तपाईँहरूलाई एउटा कुनै कोड देखाउँछु है, अनि त्यो कोडमा हामी त्यो कोडले चाहिँ कसरी क्यालकुलेट गरिरहेको छ भन्ने कुरा हामी अन्डरस्ट्यान्ड गर्न ट्राई गर्छौँ, अनि त्यही वेमा अरू अरू कोडहरू पनि क्यालकुलेट गर्छौँ। जुन कोड युज गर्यो भने पनि डिजाइन फिलोसफी एउटै हो है। ल जस्तै अहिलेको लागि मानौँ हामी कुनै एउटा कोड हेरौँ, कुनै कोड खोलिरहेको छ भने जुन खोलिरहेको हेरौँ नत्र भने हामी कुनै कोड खोलेर हेरौँ है। ल ठिकै छ, कुनै कोड पनि खोलिरहेको छैन भने हामी कुनै एउटा कोड खोलिरहेको छौँ होइन है। जस्तै हामीले होइन अहिले डिजाइन गर्दा जस्तै हेर्दा हामीसँग कुनै एउटा कोडलाई पहिला हामी IS 1893 हेरौँ, त्यसपछि NBC 105 पनि हेर्ला है। यो जस्तै हेर्नु मेरो IS 1893 code हो है। IS 1893 code भनेको तपाईँहरूले अर्थक्वेक डिजाइनको लागि युज गर्ने कोड हो है। तपाईँहरूमध्ये कसैले बुझ्नु भयो भने म त्यतिखेर सोध्नु ल होइन। यो कोड युज गरेर हामीले अर्थक्वेकको लागि बिल्डिङलाई डिजाइन गर्नु पऱ्यो भने फर्स्टमा यो कोड युज गरेर हामीले अर्थक्वेक लोड क्यालकुलेट गर्नु पऱ्यो जुन हामीले यो बिल्डिङमा गएर लगाउनुपर्छ है। सबैभन्दा फर्स्टमा तपाईँहरूले यदि यो कोड हेर्नुभयो भने यो जस्तै